Raba ata rebe ande Ishuko ragat kushakima, Ishuko ragat kushakima, Robo hoto sha, Robo hoto shaka laba hate nase kinde rebe hata selebe oto raba ashe nahate re kindarabase O shaha O sahate na ata la ate no so nasaresho Robo oto raba oto shakata nasa kende rebe ata salaso Shalaba shoko to rekata nase kindaraba hoto se laha rahato sekende nahato shale ata raba ande ni e kalabase lihi ilahi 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 roosaka na ate na ko shoko le ata se kuruku lobo oto shahata raba ase asa kalaba o Ishuku ragat kushaki Mahaprabhu rebo hoto she rebo hoto sheketa rabahate nasekenda rabaso Ishuku ragat kushaki Robo hoto se la ate nakande ribiko to shaka yanna se lebe a lebe ato so rimahato ko robo oto se ketana se kindarabase nasareshu o rabaha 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 sheke sheke te karaba ate nasekende ribiko to rabaha terese.
Ira
Yes, Lord, thank you, Lord Jesus.
Rasatoni
Yeshua.
Worthy is your name, worthy, worthy.
Oh, Yeshua, Yeshua HaMashiach.
पवित्र तपाईँको नाउँ, तपाईँको नाउँ सबै नाउँहरूभन्दा उच्च छ।
Oh, Yeshua HaMashiach.
तपाईँको नाउँ दुष्ट नै छ।
Oh, Nazareth Yeshua, Nazareth Yeshu, Nazareth Yeshu.
तपाईँको नाउँ यति महान नाउँ छ, तपाईँको नाउँ यति शक्तिशाली नाउँ हो।
Oh, Yeshua, Rabahate, Rabahate, Nase, Ribikoto Shaka, Rabahate, Nase, Kinde, Ribiko Shaha, Ribiko Shahata, Rabahate, Nase, Ribia.
हामी तपाईँलाई धन्यवाद। हरेक बिहान हामी तपाईँको सेवा।
Nasare Shukoto Shakate Nase Riata se Riata se Ko Riata se Koto Shaka Raba Ata Nase. Oh, Yeshua, thank you, Lord.
आउनुहोस् हामी प्रार्थना We thank you, Lord. We thank you. धन्यवाद प्रभु, धन्यवाद प्रभु। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो सुन्दर बिहानको लागि। तपाईँलाई धन्यवाद र धन्यवाद र हृदयबाट तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँलाई यो समयमा हामी धन्य धन्य धन्यको भन्छौँ। तपाईँलाई पवित्र पवित्र र अति पवित्र भन्छौँ, किनभने प्रभु तपाईँ आज योग्यको हुनुहुन्छ, तपाईँ अति योग्यको परमेश्वर हुनुहुन्छ। अनि जसै तपाईँको उपस्थितिमा हामी आएर प्रभु यो समय हामीले जति पनि प्रार्थना गर्दै अन्तर्विन्ती गर्दै प्रभु आज हाम्रो जातिको निम्ति हामी जसै अन्तर्विन्ती र प्रार्थना हामी गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ यो समयमा। पवित्र आत्मा तपाईँले आज साँच्ची नै हामी हरेकलाई हाम्रो हृदयलाई तपाईँले भरिदिनुहोस्। जसै प्रभु तपाईँको वचनमा लेखिएको छ कि जब हामीले तपाईँलाई प्रेम गर्छौँ भने, तपाईँको आज्ञाहरू पालन गर्छौँ भने, आज पिता अनि प्यार प्रभु आज साँच्ची नै प्रभु येशू मसीह तपाईँले आज पितालाई अनि यसरी हाम्रो निम्ति आज एउटा सल्लाहकार शान्तिदाता पठाइदिन भनिकन तपाईँ स्वयंले अन्तर्विन्ती र प्रार्थना तपाईँले गर्नुहुन्छ र पिताले आज हामीलाई अनि उहाँको पवित्र आत्मा अनि प्रभु आज पठाइदिनुहुन्छ। आज जुन आत्मा, जुन उपस्थिति र महिमा चाहिँ हामीले प्रभु आज साँच्ची नै अदनको बगैँचामा गुमाएका थियौँ, अनि सो आज पुत्रको बलिदानद्वारा उहाँले फेरि पनि आज हाम्रो निम्ति अन्तर्विन्ती र प्रार्थना गरे। आज ती सल्लाहकार अनि ती शान्तिदाता, त्यो अभिषेक, त्यो महिमा, त्यो शक्तिलाई फेरि पनि प्यारो प्रभु आज उहाँको उत्तम बलिदानद्वारा अनि यसरी हासिल गर्न भए। यानि उहाँले सबै प्रभु आज दियाबलसले आज प्यारो प्रभु आज हाम्रोबाट खोसेको त्यो अधिकार, त्यो साँचाहरूलाई प्रभु तपाईँले वापस लिनुभयो र फेरि पनि तपाईँको वचन अनुसार प्रभु तपाईँले हामीलाई रिस्टोर गर्न भएको छ, तपाईँले हामीलाई पूर्ण निर्माण गर्न भएको छ। र तपाईँको वचनमा लेखेको छ कि प्रभु तपाईँ स्वयंले हाम्रो निम्ति अन्तर्विन्ती र प्रार्थना गरिदिनुहुन्छ आज पितालाई, र ताकि हामीमा आज उहाँले फेरि पनि पवित्र आत्मा जो चाहिँ हामीसँग र हामीभित्र रहनको निम्ति अनि तपाईँले पठाइदिनुहुन्छ भनेर भन्नुभएको छ। र त्यति मात्र पनि नभएर तपाईँले प्रभु आज साँच्ची नै यो कुरो पनि भन्नुभएको छ, जसले मलाई प्रेम गर्छ, मेरो आज्ञाहरू पालन गर्छ, आज त्यसलाई पिताले पनि प्रेम गर्छ र म पनि प्रेम गर्छु र म आफै स्वयंलाई आज तिनीहरूको माझमा प्रकट गर्छु भनेर तपाईँले भन्नुभएको छ। यानि कति ठुलो प्रिभिलेज, यानि प्रभु जसै हामीले तपाईँको वचनलाई पालन गर्न लाग्छौँ, जसै प्रभु तपाईँका छोराछोरीहरू आज फेथफुल हुन लाग्छ, विश्वासयोग्य हुन लाग्छ र तपाईँको उपस्थिति अघि खडा हुन लाग्छ, तपाईँलाई प्रेम गर्दै, तपाईँलाई माया गर्दै, अनि प्यारो प्रभु आज तपाईँलाई आदर गर्दै, इज्जत गर्दै, अनि जसै उनीहरू तपाईँको वेदीमा आएर अन्तर्विन्ती र प्रार्थना गर्न लाग्छ, आज पिताको प्रेम, पिताको निगाह, पिताको कृपा, पिताको दृष्टि आज हामीमाथि पर्दछ। र प्रभु तपाईँको वचनमा भन्दछ कि जसरी म आफैलाई अनि तिमीहरूको माझमा प्रकट गर्छु भन्ने कुरो, I will reveal myself to you भनेर तपाईँले भन्नुभएको छ। अनि त्यति मात्र नभएर जसै हामीले तपाईँको आज साँच्ची नै व्यवस्थालाई आज प्यारो प्रभु हामीले आज पालन गर्छौँ, हामी तपाईँलाई प्रेम गर्छौँ भने आज प्यारो प्रभु आज साँच्ची नै तपाईँको वचनले भन्दछ, आज पिता र म we will make our home with you, यानि प्रभु आज तँभित्र अनि प्रभु हामी हाम्रो घरलाई बसाल्छौँ भन्ने कुरो सम्बन्धी लिएर। र प्रभु तपाईँको वचनले यो पनि भन्छ, अनि म ढोकामा बसेर ढकढकाइरहेको छु, यदि कसैले मेरो आवाज सुन्छ भने आज म त्यो भित्र ढोकाभित्र अनि प्यारो प्रभु आउँदछु। यदि कसैले आवाज सुन्छ र खोल्छ भने आज तपाईँ हामी भित्र आउन चाहनुहुन्छ, हामीसित भोज गर्न चाहनुहुन्छ। अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँको वचन यूहन्ना 14 अनुसार तपाईँ हामीसित बसोबास गर्न चाहनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आज यो प्रिभिलेजको लागि, यो अवसरको लागि, यो प्यारो प्रभु एउटा वन्डरफुल अपर्च्युनिटीको लागि, एउटा मौकाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, जसमा कि प्रभु तपाईँले जसरी वचनमा भन्नुभयो, म तिमीहरूलाई कहिले पनि टुरो छाड्ने छुइनँ भनेर भन्नुभएको छ। र प्रभु तपाईँले हामीलाई साँच्चै नै I will come to you, अनि म आउँछु भनेर भन्नुभयो। अनि जसै आजको दिन र समयमा तपाईँ पवित्र आत्माद्वारा आज पिता र पुत्र हामी भित्र बास गर्नुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको कुराहरू, अनि सो प्यारो प्रभु हामी फेरि पनि तपाईँलाई अनि प्रभु आज स्वागत गर्छौँ। हामी साँच्चै नै प्रभु आज तपाईँको उपस्थिति अघि आए अनि यसरी प्रभु हरेक बिहानी अन्तर्विन्ती र प्रार्थना गर्नलाई अनि जसै तपाईँको वेदीमा हामी आउँछौँ र प्रभु तपाईँको वचनलाई पालन गर्दै तपाईँलाई प्रेम र माया गर्दै प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। आज पिता हामी तपाईँलाई स्वागत गर्छौँ। पुत्र हामी तपाईँलाई येशू ख्रीष्टलाई पनि हामी स्वागत गर्छौँ। आज साँच्चै नै यो प्यारो प्रभु आज शरीर चाहिँ आज तपाईँको मन्दिर हो भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। अनि यदि मन्दिर हो भने यो मन्दिरको उपस्थिति चाहिँ तपाईँ हुनुहुन्छ, यो मन्दिरको शिर चाहिँ तपाईँ हुनुहुन्छ, यो मन्दिरको महिमा चाहिँ तपाईँ हुनुहुन्छ, यो मन्दिरको अभिषेक चाहिँ तपाईँ हुनुहुन्छ, अनि यो मन्दिरको महिमा चाहिँ तपाईँ हुनुहुन्छ। र सो तपाईँलाई हामी स्वागत गर्छौँ। अनि साँच्ची नै प्रभु यो मन्दिरमा प्यारो प्रभु तपाईँ बास गर्नुहोस् अनि हामीलाई सिकाउनुहोस् प्यारो प्रभु आज साँच्ची नै तपाईँको उपस्थितिमा कसरी रहन र बस्न, आज कसरी अन्तर्विन्ती र प्रार्थना गर्न। जसै रोमी 8 अध्यायको वचनले भन्दछ कि प्यारो प्रभु आज हामी भित्र भएको आत्माले चाहिँ आज साँच्ची नै आज वर्णनै गर्न नसक्ने शब्दहरूमा अन्तर्विन्ती र प्रार्थनाहरू गर्दछ।
अनि सो प्रभु यस बिहानको घडी जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि हाम्रो शब्दहरू सीमित छ प्यारो प्रभु, तर तपाईँ असीमित हुनुहुन्छ। अनि आजको दिन यो समयमा जसै यो विषयहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती अनि गर्न लागेका छौँ, पवित्र आत्मा हामीले कसरी प्रार्थना र अन्तर्विन्ती गर्नुपर्ने, कसरी हामीले तपाईँलाई पुकार्न पर्ने, आज कसरी हामीले विलाप गर्न पर्ने, कसरी आज साँच्ची नै एउटा प्रस्तुति वेदनामा भइजाई प्यारो प्रभु आफ्नो जातिको निम्ति प्यारो प्रभु आज साँच्ची नै विलाप गर्ने, अन्तर्विन्ती र प्रार्थना गर्ने प्रभु आज त्यो अभिषेकको खाँचो हामीलाई छ। तपाईँको ताजा अभिषेकको हामीलाई खाँचो छ, तपाईँको पवित्र आत्माको अभिषेकको हामीलाई खाँचो छ। आज साँच्ची नै प्रभु तपाईँको खाँचो छ हामीलाई, किनभने हामीले आफैले त सक्दैनौँ प्यारो प्रभु, हामी सीमित छौँ, तर तपाईँले हामीलाई अनि यो प्रार्थना र अन्तर्विन्ती गर्नमा तपाईँले सहायता गर्नुहोस् र डोर्याउनुहोस् भनिकन हामी तपाईँलाई यही विनय बिन्ती र प्रार्थना चढाउँछौँ। र जसै तपाईँको उपस्थितिमा हामी आएका छौँ प्रभु, हाम्रो साँच्ची नै आत्मा, प्राण र शरीरलाई अनि विशेष गरी शरीरलाई जिउँदो बलिदान स्वरूप प्रभु हामी एक एकवटा अङ्ग र इन्द्रियहरूलाई जसरी एउटा पुजारीले टाउकोदेखि लिएर प्यारो प्रभु त्यसको आन्द्रा भुँडीदेखि लिएर त्यसको बोसोदेखि लिएर प्यारो प्रभु आज सबै कुरो त्यो वेदीमा अनि प्यारो प्रभु आज धोई पखाली अर्पण गरे झैँ हामी पनि आफैलाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ प्यारो परमेश्वर पिताजी। र तपाईँले धुनुहोस्, तपाईँले प्रभु डढेलो लाउनुहोस्, तपाईँले प्रभु छाँट्नुहोस्, तपाईँले छिमल्नुहोस् प्यारो प्रभु, तपाईँले चोखो, तपाईँले शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस्। र प्रभु तपाईँको योजना र इच्छा अनुसारको र तपाईँलाई मनपर्ने भाँडो तपाईँले हामीलाई बनाउनुहोस् भनिकन प्रभु प्रार्थना र बिन्ती गर्छौँ। किनभने प्रभु आज साँच्ची नै बुवाको निम्ति आज काम लाग्ने भाँडो प्यारो प्रभु, चाहे त्यो काठको नै किन नहोस् प्यारो प्रभु, तर साँच्चै तर तपाईँको निम्ति काम लाग्ने अनि प्यारो प्रभु आज भाँडो आज सायद त्यो माटोकै किन नहोस् प्रभु, जसै हामी आज माटोले बनेका छौँ प्रभु, तर तपाईँको निम्ति यानि बुवाको निम्ति एउटा काम लाग्ने भाँडो प्यारो प्रभु आज हुन सकेको होस्। र जसद्वारा चाहिँ आज बुवाले यानि पिताले प्रभु आज केही पनि कुराहरू प्रिपेयर गर्न सक्छ अनि जसरी पनि उहाँले युटिलाइज यानि प्रयोग गर्न सक्छ हाम्रो जीवनलाई। अनि सो प्रभु हामी अभाइलेबल हुन्छौँ तपाईँको उपस्थितिमा, यो समयमा हामी समर्पण गर्छौँ तपाईँको उपस्थितिमा। अनि प्रभु हाम्रो एक एकवटा भागहरूलाई, हाम्रो कल्पना, हाम्रो सोच, हाम्रो विचार, हाम्रो इन्द्रियहरू, हाम्रो प्रभु शरीरको सबै अङ्गहरूलाई पनि प्रभु हामी टुक्रा टुक्रा पारी तपाईँको वेदीमा प्रभु हामी अर्पण गर्छौँ। र तपाईँले प्रभु लिनुहोस् र तपाईँको योजना र इच्छा चाहिँ तपाईँ स्वयंले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनु भएको छ। अनि जसै हामीले प्यारो प्रभु अनि आफ्नो जातिको निम्ति प्रार्थना र अन्तर्बिन्तीहरू गर्न लाग्यौँ, अनि प्रभु हामी तपाईँलाई धन्यवाद। अब हाम्रो जातिमा त्यो परिवर्तन तपाईँले शक्तिशाली ल्याउँदै हुनुहुन्छ। अब हाम्रो जातिलाई तपाईँले फेरि पनि प्रभु आज बुवातर्फ तपाईँले फर्काएर ल्याउँदै हुनुहुन्छ। अनि जसरी एउटा उडौ पुत्र प्रभु आफ्नो बुवा कहाँ फर्के झैँ अब हाम्रो छोरा छोरीहरू, हाम्रो जवान छोराछोरीहरू, हाम्रो साना साना बालकहरू, हाम्रो आमा बाउहरू आज वृद्ध अवस्थामा भएका जसले चाहिँ प्रभु आज उनीहरूले आफ्नो जीवनभरि नै प्यारो प्रभु तपाईँसँगको एन्काउन्टरै भएन, तपाईँलाई चिनेन प्यारो प्रभु। तर जसै हामीले यो अन्तर्बिन्ती र प्रार्थना गर्दै तपाईँलाई पुकार्न लागेका छौँ, अब प्रभु उनीहरूको निम्ति त्यो ढोका, त्यो आयामहरू तपाईँले खोलिदिनुहोस्, जसमा कि उनीहरूले जीवित परमेश्वरको महिमालाई प्रभु आज देख्न सकेको होस्। उनीहरूले जीवित परमेश्वरको महिमालाई प्यार प्रभु र शक्तिलाई उनीहरूले अनुभव गर्न सकेको होस्। जसरी प्रभु तपाईँ आज साँच्चै नै आज मुस्लिम कन्ट्रिजहरूमा अनि जसै तपाईँका छोराछोरीहरूले प्रभु आज तपाईँको व्यवस्था पालन गर्दै तपाईँलाई प्रेम गर्दै खोजिरहँदै गर्दाखेरि तपाईँ स्वयंले प्रभु आज उनीहरूलाई अनि प्रकट गर्न भएको कुराहरू हामीले प्यार प्रभु सुन्यौँ। अनि कसरी विगतको दिनहरूमा आज डल्लै गाउँले प्यारो प्रभु आज एकैचोटि अनि प्यारो परमेश्वर पिताजी उनीहरूले प्रभु आज एउटै सपना, जुन सपनामा चाहिँ अनि प्रभु आज तपाईँ स्वयं प्यारो प्रभु आज यसरी प्रकट हुन भएको प्यारो परमेश्वर, र कसरी प्यारो प्रभु आज तपाईँले उनीहरूलाई अनि एउटा एड्रेसमा डाइरेक्ट गरेको कुराहरू हामीले सुन्दै थियौँ प्यारो प्रभु। एउटा डल्लै गाउँ नै प्रभु तपाईँमा अनि प्रभु आज एकै दिनमा बाँचेका कुराहरू अनि प्यार प्रभु आज यस्ता गवाईहरू हामीले सुन्दै थियौँ। अनि प्रभु आज साँच्ची नै त्यही काम तपाईँले आज हाम्रो देशमा, हाम्रो कुना कुनामा अनि प्रभु हाम्रो जातिहरू आज विश्वभरि जहाँ तितर बितर भएर प्रभु आज फिजिएर फैलिएर बसेका छन्, अब हाम्रो जातिमा पनि प्रभु तपाईँको उदेकको महिमा चाहिँ अब देखा परेको होस्। तपाईँको शक्तिशाली प्यार प्रभु तपाईँको आज महिमा चाहिँ प्यार प्रभु अब प्रकट भएको होस्। अनि जसरी प्रभु इजरायलीहरूमा तपाईँले दिनमा बादलको खाँबो र राति आगोको ज्वाला भई तपाईँको उपस्थितिलाई तपाईँले प्रकट गर्नुहुन्थ्यो, त्यसरी नै प्रभु अब हाम्रो जातिमा पनि तपाईँको महिमा देख्न परेको छ। र तपाईँले जे प्रतिज्ञा गर्न भएको छ प्यारो प्रभु, अब त्यो प्रतिज्ञाहरू चाहिँ आज पुरा अनि हुनको निम्ति प्यारो प्रभु तपाईँले अब साँच्ची नै तपाईँले प्यारो प्रभु आज हाम्रो जातिलाई तपाईँले तयारी गर्नुहोस्। हाम्रो जातिलाई प्रभु तपाईँले अब त्यो गहिरो निन्द्राबाट तपाईँले बिम्जाउनु होस् प्यारो प्रभु। हाम्रो जातिलाई तपाईँले उठाउनुहोस्। हाम्रो जातिलाई प्रभु आज झकझकाउनुहोस् प्यारो परमेश्वर। आज समय हुँदाखेरि नै प्यारो प्रभु आज हामीले अनि प्रभु प्रार्थना र अन्तर्विन्ती गर्न छ। समय हुँदाखेरि नै प्रभु आज तपाईँको उपस्थिति अघि आए हामीले अनि प्रभु यसरी प्यारो प्रभु यो विनय यो बिन्ती तपाईँलाई अनि प्रभु हामीले चढाउन परेको छ। र जसै प्यार प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ, तपाईँले चाहिँ प्रभु हाम्रो प्रार्थनालाई चाहिँ अनि साँच्ची नै आज प्रभु तपाईँले थप अनि धूप र मुर्रा ती स्वर्गीय दूतहरूले अनि प्रभु आज साँच्ची नै त्यसमा एडिसनल प्यारो प्रभु आज सुगन्धित बासनाहरू थपी आज परमेश्वर पिताका अगाडि अनि प्रभु आज प्रेजेन्ट गर्दछ भनिकन भन्दछ। र तपाईँले आगोद्वारा तपाईँले जवाब दिनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि अब सम्पूर्ण हात हतियारहरूलाई हामी पहिरन्छौँ प्रभु। आज मुक्तिको टोपदेखि लिएर धार्मिकताको छातीपातादेखि लिएर अनि यसरी प्यार प्रभु सत्यताको पटुकाले आफ्नो कम्बरलाई कसी आज मेलमिलाप सुसमाचार र शान्तिको जुत्तालाई पहिरी अनि विश्वासको विजयको छुटकाराको चङ्गाईको अनि सुरक्षा र जीवनको ढाललाई लिई र प्रभु तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई हामी तपाईँको उपस्थितिमा प्रभु हामी आउँछौँ र तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। यो समयमा प्रभु हाम्रो क्षेत्र, हाम्रो ठाउँ, हाम्रो इलाकामा हामी तपाईँको आज सुरक्षा हामी घोषणा गर्छौँ। तपाईँको नाउँको सुरक्षा, तपाईँको रगतको सुरक्षा, तपाईँको जीवित उपस्थिति त्यो ठाउँहरूमा प्यार प्रभु तपाईँले रिलिज गर्नुहोस्। अनि प्रभु आज हामीले प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि आज जसरी सन्त र स्वर्गीय दूतहरूले पनि अनि प्रभु आज जसै प्यार प्रभु तपाईँ स्वयंले पनि अनि स्वर्गीयमा अन्तर्विन्ती र प्रार्थना आज प्यारो प्रभु हाम्रो निम्ति तपाईँले गरिरहनु भएको छ। अनि सो त्यो मेघसित प्यारो प्रभु आज हामीलाई त्यो साक्षीसँग प्यारो प्रभु आज तपाईँसँग अनि यसरी प्यारो प्रभु आज साँच्ची नै अनि प्रभु आज जोडी यसरी अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। जसै हामी तपाईँको वेदीमा आएर प्रार्थना गर्न लाग्छौँ प्यारो प्रभु, अब साँच्ची नै अब स्वर्गीयको ढोकाहरू चाहिँ खोलेको होस्, अब त्यो पोर्टल्सहरू चाहिँ प्रभु आज खोलेको होस् र प्यारो प्रभु अब साँच्ची नै प्यारो प्रभु शक्तिशाली प्रार्थना र अन्तर्विन्तीहरू हुनमा तपाईँले सहायता गर्नुहोस् भन्दै तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यो समयको लागि धन्यवाद, यो जीवनको लागि धन्यवाद। तपाईँले प्रभु हामीलाई सुन्दर समय जो तपाईँले दिनुभएको छ, हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै प्यारो परमेश्वर आज हामी सारा आदर र महिमा तपाईँलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय म यहाँ के भन्छ सिस्टर सुनिता गुरुङ चितवनबाट हुनुहुन्छ नि, अनि हजुरले प्रार्थना गरिदिनुहोस् न। सिस्टर सुनिता गुरुङ चितवनबाट।
हुन्छ पास्टर बुवा, जय मसीह। अनि विशेष
तपाईँले आफ्नो ठाउँ, आफ्नो भूमि, इलाकाको निम्ति र हाम्रो यो प्रार्थना अनि को टिमको निम्ति प्रार्थना गरिदिनुहोस्।
येशू राजा, हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सर्वशक्तिमान दयालु पिता परमेश्वर, तपाईँ महिमाका योग्य हुनुहुन्छ। मेरो प्रार्थना सुन्नुहुने पिता मेरो बुवा हुनुहुन्छ। सर्वशक्तिमान दयालु पिता परमेश्वर, विशेष गरेर म आफ्नो घर छर छिमेकलाई सम्पूर्णलाई विशेष गरेर हजुरको हातमा राख्दछु। पवित्र परमेश्वर येशू राजा, जति पनि छन् पवित्र परमेश्वर येशू राजा, हजुरलाई चिन्न सक्ने मौका र अवसर दिनुभएको होस्। येशू राजा, म बिन्ती प्रार्थना गर्दछु, हरेक कुराहरूको निम्ति हजुरलाई हजुरको हातमा राख्दछु। पवित्र परमेश्वर येशू राजा, जति पनि छोराछोरी छन् पवित्र परमेश्वर, प्रत्येकले हजुरलाई चिन्न सक्ने, चिनेर हजुरको महिमा गर्न सक्ने छोराछोरी, असल छोराछोरी बनाउनु भएको होस्। येशू राजा, म विशेष प्रार्थना गर्दछु, मेरो मण्डलीको सम्पूर्ण छोराछोरी हजुरहरूलाई हजुरको हातमा राख्दछु। परमेश्वर येशू राजा मेरो बुवा हुनुहुन्छ, तपाईँ महिमाको योग्य हुनुहुन्छ, तपाईँ राजाका राजा हुनुहुन्छ, तपाईँ प्रभुका प्रभु हुनुहुन्छ। मेरो मण्डलीको हरेक छोराछोरी हजुरको हातमा राख्दछु। हजुरको हरेक कुराहरूमा सहायता र मद्दत गर्नुभएको होस्। पवित्र परमेश्वर, उहाँको घटी कमीहरूमा हजुर रहनु भएको होस्। येशू राजा, म बिन्ती प्रार्थना गर्दछु, प्रत्येक छोराछोरीलाई असल हुनको निम्ति सहायता र मद्दत गर्नुभएको होस् र बाल सङ्गतिको छोराछोरीहरूलाई हजुरको हातमा राख्दछु। पवित्र परमेश्वर, भविष्यमा गएर हजुरको महिमाको निम्ति ठुल्ठुलो काम गर्नको निम्ति असल छोराछोरी कर्णधारहरू बनाउनु भएको होस्। म बिन्ती प्रार्थना गर्दछु, हरेक कुराहरू घटी कमीमा हजुर रहनु भएको होस्। म बिन्ती प्रार्थना गर्दछु, प्रत्येक ठाउँमा हजुरको महिमा स्तुति प्रशंसा भएको होस्। येशू राजा, हरेक कुराहरूको निम्ति म बिन्ती प्रार्थना गर्दछु, तपाईँ महिमाका योग्य हुनुहुन्छ, तपाईँ राजाका राजा, तपाईँ प्रभुका प्रभु हुनुहुन्छ। हे प्रभु, तपाईँले असल बाटो डोर्याउनु हुने परमेश्वर मेरो बुवा हुनुहुन्छ। पवित्र परमेश्वर येशू राजा, तपाईँ महिमाका योग्य हुनुहुन्छ, पवित्र पवित्र हुनुहुन्छ हजुर, तपाईँ महिमाका योग्य। हजुरको छोराछोरीलाई पवित्र परमेश्वर, बाल सङ्गतिलाई, जवान सङ्गतिलाई, बुवाहरूको सङ्गतिलाई, आमाहरूको सङ्गतिलाई, प्रत्येकलाई हजुरको हातमा राख्दछु। प्रत्येकले हजुरलाई महिमा स्तुति प्रशंसा गर्न सकेको होस्। पवित्र परमेश्वर, हरेक कुराहरूको निम्ति हजुरको जय जयकार गरेर प्रत्येक ठाउँमा सुसमाचारको निम्ति म सबै योजनाहरू गरेका छन् परमेश्वर, प्रत्येकमा हजुरले सहायता र मद्दत गर्नुभएको होस्। येशू राजा, म बिन्ती प्रार्थना गर्दछु, त्यो मण्डलीलाई घटी कमीहरूमा हजुर रहनु भएको होस्। म बिन्ती प्रार्थना गर्दछु र मेरो छरछिमेक घरको टोलको छरछिमेकलाई, मेरो गाउँ बस्तीमा पनि हजुर परमेश्वरको महिमा भएको होस्। येशू राजा, प्रत्येकले हजुरलाई चिन्न सकेको होस्, त्यो मौका र त्यो अवसर दिनुभएको होस्। म बिन्ती प्रार्थना गर्दछु र म प्रार्थना गर्दछु कि मेरो घर परिवार प्रत्येकले हजुरलाई चिन्न सकेको होस्। यस घरमा हजुरको सङ्गति महिमा भएको होस्, स्तुति प्रशंसा भएको होस्। प्रत्येकले हजुरको महिमाको निम्ति पवित्र परमेश्वर जिब्रोले छोएर परमेश्वर हजुरको हृदयमा बाटो सत्य र जीवनमा येशू हुनुहुन्छ भनेर विश्वास गर्न सकेको होस्। म बिन्ती प्रार्थना गर्दछु, म प्रार्थना गर्छु र म आफूलाई नै हजुरको हातमा राख्दछु। सही बाटो सही मार्गमा हिँड्न सकौँ परमेश्वर, हजुरको वचन अनुसारले जिउन सक्ने असल छोरी बनाउनु भएको होस्। म बिन्ती प्रार्थना गर्दछु, महिमाको आत्मामा भएर जिउन सिकाउनु भएको होस्। परमेश्वर येशू राजा, मेरो हरेक गल्तीहरू भुलहरूलाई क्षमा गर्नुहुने परमेश्वर मेरो बुवा हुनुहुन्छ। पवित्र परमेश्वर येशू राजा, सही बाटो सही मार्गमा डोर्याउनु हुने मेरो पिता हुनुहुन्छ। पवित्र परमेश्वर येशू राजा, हरेक कुराहरूको निम्ति हजुरको हातमा राख्दछु। तपाईँ असल हुनुहुन्छ, तपाईँ असल मेरो बुवा हुनुहुन्छ। सही बाटो सही मार्गमा डोर्याउनु मेरो परमेश्वर येशू राजा हुनुहुन्छ। धन्यवाद छ, सम्पूर्ण कुराहरूको निम्ति हजुरको हातमा राख्दछु। कति कुराहरू छुट्यो होला परमेश्वर, तपाईँ जान्नुहुने पिता हुनुहुन्छ। पवित्र परमेश्वर येशू राजा हुनुहुन्छ। हरेक कुराहरू घटी कमीमा हजुर रहनुहुने मेरो बुवा हुनुहुन्छ। तपाईँ देख्नुहुने परमेश्वर येशू राजा हुनुहुन्छ। तपाईँ सुन्नुहुने मेरो पिता हुनुहुन्छ। तपाईँ महिमाका योग्य हुनुहुन्छ। तपाईँ राजाका राजा हुनुहुन्छ। हरेक कुराहरूमा सही बाटो सही मार्गमा डोर्याउनु मेरो परमेश्वर मेरो बुवा हुनुहुन्छ। सम्पूर्ण कुराहरू हजुरको हातमा राख्दछु। सही बाटो सही मार्गमा डोर्याउनु हुने मेरो परमेश्वर बुवा हुनुहुन्छ। धन्यवाद छ, हरेक कुराहरूको निम्ति हजुरको हातमा राख्दै आशीर्वाद माग्दछु येशू प्रभुको नाउँमा, आमेन।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ ल। अब हाम्रो मुख्य विषयहरूको निम्ति हामी प्रार्थना गर्छौँ।
सरी, मेरोमा यो लिस्ट उयो भएछ कि फेरि हामीले हिजो कति नम्बर बुँदाको लागि प्रार्थना गरेको थियौँ? एकछिन।
म हेर्दैछु।
मेरोबाट लिस्ट उयो भएछ। एकछिन नै। 16, 17, अन्धकारको शक्तिले हाम्रो अज्ञानतामा।
16, 16 गरेको छ आज, 17 ए।
ओके, परमेश्वरले ठहराउनु भएको आज सिमानालाई प्रभुको
होइन होइन पास्टर बाबु, हिजो 18 गरेँ कि आज 19, 19 हो।
18 नै अज्ञानतामा गरिएको शैतान कराको, ए हजुर, र मतियारमाथि परमेश्वरको। ओके, सो यो एकछिन है, आज 18मा, ए आज 18 तारिकमा फेरि 18 नम्बरै बुध, मतलब 19 नम्बर बुँदा नै। ओके।
हजुर।
ओके, सो 18, 19 नम्बरमा यहाँ लेखेको छ, हरेक शैतानिक मतियारी र अनुभवलाई इन्कार र ख्रिस्ट यीशुको रगतद्वारा गरिएको आज प्रायश्चित। हरेक शैतानिक मतियारी र अनुभवलाई इन्कार र ख्रिस्ट यीशुको रगतद्वारा गरिएको अनि प्रायश्चित भनेर लेखेको छ र यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न।
यहोशू 23:16। जब तिमीहरूले परमप्रभु तिमीहरूको परमेश्वरको त्यो बाचा भङ्ग गर्छौ जो उहाँले तिमीहरूलाई आज्ञा गर्नुभयो र गएर अन्य देवताहरूलाई पूजा गर्छौ र तिनीहरूलाई दण्डवत गर्छौ, तब परमप्रभुको क्रोध तिमीहरूको विरुद्धमा दन्किनेछ र तिमीहरू यस उत्तम देशबाट जो उहाँले तिमीहरूलाई दिनुभएको छ चाँडै नष्ट हुनेछौ। न्यायकर्ता 2:28। अनि जब परमप्रभुले तिनीहरूका निम्ति न्यायकर्ताहरूलाई खडा गर्नुभयो, तब परमप्रभु ती न्यायकर्ताको साथमा रहनुहुन्थ्यो र ती न्यायकर्ताको जीवनभरि तिनीहरूलाई तिनीहरूका शत्रुहरूको हातदेखि छुटकारा दिनुहुन्थ्यो, किनकि तिनीहरूलाई थिचोमिचो गर्न र तिनीहरूलाई सताउनेहरूको कारणले निस्केका तिनीहरूको सुस्केरा सुनेर उहाँ पस्ताउनुहुन्थ्यो। यशैया 28:14-19। यसकारण हे गिल्ला गर्ने मानिसहरू हो, तिमीहरू जसले यरूशलेममा भएको यस जातिमाथि शासन गर्छौ, परमप्रभुको वचन सुन। किनकि तिमीहरूले भनेको छौ, हामीले मृत्युसँग बाचा बाँधेका छौँ र अधोलोकसँग सम्झौता गरेको छौँ। जब उर्लिरहेको बाढ रूपी कोर्रा पार भएर जाला, तब त्यो हामी कहाँ आउने छैन, किनकि हामीले झुटलाई आफ्नो शरणस्थान बनाएको छौँ र झुटोपनाभित्र लुकेको छौँ। यसकारण प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर, म सियोनमा जगको रूपमा एउटा ढुङ्गो, एउटा जाँचिएको ढुङ्गो, एउटा बहुमूल्य कुनो ढुङ्गो, एउटा दृढ जग बसाल्ने, जसले विश्वास गर्छ त्यसले हतार गर्ने छैन। किनकि म न्यायलाई नाप्ने डोरी र धार्मिकतालाई साहुल ठहराउने छु, अनि झुटको शरणस्थान असिनाले बहनेछ र पानीले लुक्ने ठाउँ डुबाइदिनेछ। अनि मृत्युसँग बाँधेको तिमीहरूको बाचा रद्द हुनेछ र अधोलोकसँग गरेको तिमीहरूको सम्झौता टिक्ने छैन। जब उर्लिरहेको बाढ रूपी कोर्रा पार भएर जाला, तब तिमीहरू त्यसैद्वारा कुल्ची मिल्ची पारिनेछौ। जुन घडी त्यो पार भएर जान्छ, त्यस घडी त्यसले तिमीहरूलाई लैजानेछ, किनकि बिहानै पछि त्यो पार भएर जानेछ, दिनमा र रातमा पनि, अनि खबर बुझ्नु मात्र पनि व्याकुलताको कारण हुनेछ। आमेन।
आमेन। मलाई यो प्रेयरको पोइन्ट्स फेरि एकचोटि तपाईँले मलाई कसैले पठाइदिनुहोस् न। हुन्छ, हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। मेरोमा यहाँबाट फेरि डिलिट भएछ कि, सरी। अनलाइन प्रेयर। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ ल यो विषयको लागि। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि सो यो समयमा अनि फेरि पनि प्रभु तपाईँको वेदीमा हामी आफूलाई अर्पण गर्छौँ।
र जसै हामी आफूलाई अर्पण गर्दै गर्दाखेरि प्रभु तपाईँले हामीलाई दिन भएको अनि यो विषयहरू जो जति छ अनि प्यारो प्रभु हामी तपाईँलाई अनि धन्यवाद दिन्छौँ। आज प्रभु आजको दिन र यो समयमा अनि जसै हामी तपाईँको उपस्थितिमा अन्तर्विन्ती र प्रार्थना गर्न लागेका छौँ। अनि प्रभु आज हाम्रो जातिप्रति हामीलाई माया छ। हाम्रो जातिको प्रभु आज उद्धार र मुक्ति हुनु परेको छ। हाम्रो जातिको प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु आज उद्धार र मुक्ति हुनु परेको छ। हाम्रो जातिमा प्रभु तपाईँको शक्तिशाली महिमा अब देखा पर्न परेको छ भनिकन हामी विश्वास गर्छौँ। किनभने प्रभु आज हाम्रो जातिलाई चाहिँ तपाईँको खाँचो छ। हाम्रो जातिलाई प्रभु तपाईँको खाँचो छ र प्रभु आज साँच्ची नै तपाईँको खाँचो छ हाम्रो जातिलाई। किनभने प्रभु तपाईँले मात्र हाम्रो जातिलाई सम्हाल्न सक्नुहुन्छ। अनि प्यारो प्रभु आज हाम्रो जाति साँच्चै नै तितर बितर भएका थिए। हाम्रो जातिमा प्रभु आज जुन प्रकारको आज प्रभु तपाईँको उद्धार र मुक्ति प्यारो प्रभु आज हाम्रो जातिमा हुनुपर्ने अनि जो जसरी हाम्रो जातिले प्यारो प्रभु आज साँच्चै नै अनि तपाईँको नाउँको विरुद्ध र प्रभु आज साँच्चै नै स्वर्गको विरुद्ध पनि गरिएका हरेक कार्यहरूको निम्ति हामी प्रभु आज साँच्चै नै तपाईँको उपस्थिति अघि आए हामी पश्चाताप अनि गर्छौँ। आज हाम्रो जातिले प्यारो प्रभु आज जति पनि तपाईँको नाउँको विरुद्ध, स्वर्गको विरुद्ध, सृष्टिको विरुद्ध अनि गरिएका सबै प्रकारको प्यारो प्रभु आज अनि प्यारो प्रभु पाप र अपराध र रक्तपातहरूको निम्ति हामी क्षमा माग्छौँ। अब हाम्रो जातिले प्रभु गरेको जति पनि टुना मुनादेखि लिएर तन्त्र मन्त्रदेखि लिएर हाम्रो जातिले प्रभु आज स्वर्गको विरुद्ध, तपाईँको नाउँको विरुद्ध अनि प्रभु सम्पूर्ण सृष्टिको विरुद्ध गरिएका सबै पाप र अपराधको निम्ति हामी प्रभु तपाईँको उपस्थिति अघि आए हामी तपाईँलाई क्षमा माग्छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु यो समय जो तपाईँले हामीलाई दिनुभएको छ र जसै हामीले प्यारो प्रभु अनि यो समय प्यारो प्रभु तपाईँले हामीलाई दिनुभयो अनि साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले कसरी प्रभु आज अलौकिक प्रकारले अनि प्यारो प्रभु यो समयहरू हाम्रो निम्ति आज जुटाइदिनु भयो अनि जसमा कि तपाईँले प्यारो प्रभु अब यो समयहरू तोकिदिनु भयो कि हामीले हाम्रो जातिको निम्ति अब यो प्रार्थना सुरु गर्नुपर्छ भनिकन। अनि तपाईँले प्रभु यो बिहानको समय जो छ अनि सो त्यो समयमा प्रभु हामी जसै प्रार्थना र अन्तर्विन्ती गर्नलाई हामीले प्रभु आज साँच्चै नै हाम्रो समयको अनि हाम्रो निन्द्राको, हाम्रो कतिवटा प्यारो प्रभु आज कुरोहरूको बलिदान गरी प्रभु तपाईँको उपस्थितिमा आएर अनि यसरी भेला भई अनि प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्न सक्यौँ। हामी विश्वास गर्छौँ कि प्यारो प्रभु आज यो चाहिँ आज हामीले या कसैको कोसिस र बलबाट अनि कसैको योजना र इच्छाबाट होइन, तर स्वर्गले आज तोक्न भएको समय र ऋतु भएको कारणले गर्दाखेरि अनि प्रभु हामी तपाईँको उपस्थितिमा आएर यो अन्तर्विन्ती र प्रार्थना हामीले गर्न सक्यौँ। र जसै प्रभु हामीले अनि यो विषयहरूको निम्ति प्यार प्रभु आज हाम्रो अनि साँच्चै नै जातिको विरुद्धमा शैतानिक मतियारी सम्बन्धी लिएर प्यार प्रभु जति पनि इभल डिड्सहरू छ, यानि दुष्ट योजनाहरू छ, त्यसका षड्यन्त्रहरू छ, त्यसका योजनाहरू जो जति पनि आज हाम्रो जातिलाई अनि बिगार्नको लागि, भत्काउनको लागि, हाम्रो जातिलाई प्यार प्रभु तपाईँदेखि अलग्गै गर्नको लागि, हाम्रो जातिलाई आज भ्रममा पार्नको लागि, हाम्रो जातिलाई प्रभु आज बिगार्नको निम्ति प्यार प्रभु जति पनि योजनाहरू जो जति तयारी भए र प्यार प्रभु आजको दिनमा पनि आज प्यार प्रभु आज साँच्चै नै शत्रुले चाहिँ आज चोर्न र मार्न खोजिरहेका कुराहरू, शत्रुले चाहिँ प्यार प्रभु आज हाम्रो जातिलाई आज भ्रममा र भ्रष्ट पार्न खोज्ने आज त्यसका सबै अनि प्रभु आज योजनाहरू, त्यसका सबै प्रकारको रणनीतिहरू, त्यसका सबै उद्देश्यहरूलाई हामी येशू नाउँमा प्यारो प्रभु आज हटाउँदछौँ, हामी पन्छाउँदछौँ अनि प्रभु आज साथै हामी प्रभु अलग्गै गर्दछौँ। किनभने परमेश्वर पिताजी आज साँच्चै नै तपाईँले अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँले यो काम अनि गर्न सक्नुहुन्छ।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। तपाईँले साँच्ची नै आज हाम्रो जातिलाई प्रभु आज जुन दासत्वमा यानि मिश्र देशको दासत्वमा भएको कुराहरू जसै तपाईँले हामीलाई यो वर्ष यो समय अनि प्रभु अनि तपाईँले प्रार्थना र अन्तर्विन्ती गर्दै अनि प्रभु म तेरो जातिलाई अब मिश्र देशको दासत्वबाट तँलाई छुटकारा दिन्छु, तँलाई स्वतन्त्र गर्छु भनेर जसै तपाईँको वचन प्रभु आज हामी कहाँ आयौँ अनि हामीले विश्वास गऱ्यौँ प्यारो प्रभु, र सो त्यो अनुसार हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्न लाग्यौँ ताकि प्रभु अब साँच्ची नै तपाईँको उदेकको महिमा प्यारो प्रभु अनि साँच्ची नै त्यो अघिल्लो र पछिल्लो झरी चाहिँ अब हाम्रो जातिमाथि प्यारो परमेश्वर खनिन परेको छ भनिकन जसै हामीले प्रभु यो विषयको लागि अनि अन्तर्विन्ती र प्रार्थनाहरू गर्न लाग्यौँ अनि हामी मात्र नभएर प्यारो प्रभु आज दार्जिलिङमा, कालिम्पोङमा, सिक्किममा आज ठाउँ ठाउँमा प्रभु तपाईँले तपाईँको प्रार्थना गर्ने शक्तिशाली योद्धाहरूलाई तपाईँले यो अन्तर्विन्ती र प्रार्थना गर्नको लागि प्रभु तपाईँले खडा गर्नुभएको छ। आज कतिजना आमा बाउहरू प्रभु आज हामी पो प्रभु आज यहाँ झुन्डमा मिलेर प्रार्थना गरिरहेका छौँ, तर प्रभु आज कतिजनाहरू एक्लै प्यारो प्रभु यो अन्तर्विन्ती र प्रार्थनाहरू उनीहरूले प्रभु आफ्ना कोठा कोठामा ठाउँहरूमा उनीहरूले गरिरहेका छन्। कतिजनाले इलाका इलाकामा प्रभु आज यात्राहरू गर्दै प्यारो प्रभु प्रेयर वर्क गर्दै अनि आफ्नो भूमिको निम्ति आफ्नो जातिको निम्ति उनीहरूले प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छन्। अनि कतिजनाले प्रभु आज उपवास बसेर पनि प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छन्। र जसै तपाईँका छोराछोरीहरूले पनि प्रभु यो आउँदो क्याम्पहरूको निम्ति अनि उनीहरू पनि आज उपवास बसेर प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छन्। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई धन्यको भन्दछौँ प्यारो प्रभु, किनभने तपाईँले शक्तिशाली काम तपाईँले गर्न भएको छ भनिकन तपाईँले प्रभु तपाईँको महिमालाई अब साँच्ची नै तपाईँले प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र जसै यो विषयको निम्ति हामीले प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अब जति पनि प्रभु हामीलाई अनि अल्झ्याउने प्यार प्रभु हामीलाई अब्जसमा पार्ने, हामीलाई प्यार प्रभु आज ठोक्कर खाने कुराहरू जो जति छ अनि प्यार प्रभु अब हाम्रो जातिलाई अल्मलाउने कुराहरू अनि प्यार प्रभु भ्रममा पार्ने कुराहरू, पाप र अपराधहरू गर्न लाउने कुराहरू प्यारो परमेश्वर यानि प्यार प्रभु आज नराम्रो लतहरूका बन्धनहरूदेखि लिएर अनि प्रभु आज शत्रुको योजना, त्यसका षड्यन्त्र र त्यसका कैदहरूबाट अनि प्रभु आज हामी साँच्ची नै त्यो सबै क्षेत्रबाट प्रभु तपाईँको छुटकारा, तपाईँको विजयलाई हामी घोषणा गर्छौँ, किनभने तपाईँले मात्र हाम्रो जातिलाई प्रभु आज साँच्ची नै स्वतन्त्र गर्न सक्नुहुन्छ। तपाईँले मात्र हाम्रो जातिलाई प्यारो प्रभु आज साँच्ची नै तपाईँले प्रभु आज कम्प्लिटली डेलिभर गर्न सक्नुहुन्छ। अनि प्रभु आज साँच्ची नै हाम्रो जाति पनि जसरी इजरायलमा प्यारो प्रभु आज मिश्र देशमा आज इजरायलीहरू प्यारो प्रभु आज 70देखि लिएर अनि झन्डै प्यारो प्रभु आज 6 लाखजना पुरुष त आज 430 वर्ष भित्रमा प्यारो प्रभु आज त्यति धेरै उनीहरूले उन्नति र वृद्धि गर्दै गए प्यारो प्रभु। आज हामीले हेर्छौँ भने प्रभु आज हाम्रो जातिको पनि त्यसरी नै सङ्ख्याहरू प्यारो प्रभु आज बढेर प्यारो प्रभु आज गएका छन् प्यारो परमेश्वर पिताजी। अनि यसरी विश्वभरि प्रभु आज फैलेका छन् हाम्रो जाति। अनि सो प्यारो प्रभु अब हाम्रो जातिहरूमा चाहिँ अनि समय हुँदाखेरि नै प्यारो परमेश्वर तपाईँले हाम्रो जातिमाथि प्रभु तपाईँले दया र अनुग्रह गर्नुहोस्। समय हुँदाखेरि नै प्रभु आज हाम्रो जातिमा प्रभु तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसै हामीले प्यारो प्रभु यहाँ यो विषयको लागि हामीले प्रार्थना गरिरहेका छौँ कि आज हरेक शैतानिक मतियारी र अनुभवलाई प्रभु आज इन्कार र ख्रीष्ट येशूको रगतद्वारा गरेको प्यार प्रभु आज प्रायश्चितको निम्ति हामीले प्रार्थना गर्यौँ। र प्रभु यहाँ वचनमा अनि लेखे अनुसार प्रभु आज योशू प्यार प्रभु 23 अध्यायको 16 पदमा अनि लेखेको छ, जब तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको प्यार प्रभु त्यो बाचा भङ्ग गर्छौ अनि जो उहाँले आज तिमीहरूलाई अनि आज्ञा गर्नुभएको छ र गएर अन्य देवताहरूलाई पूजा गर्छौ र तिनीहरूलाई दण्डवत गर्छौ, तर अब परमप्रभुको क्रोध आज तिमीहरूको आज विरुद्धमा दन्किने छ र तिमीहरू यस उत्तम देशबाट अनि जो अहिले तिमीहरूलाई दिनुभएको छ अनि चाँडै नष्ट हुनेछौ भनिकन प्रभु तपाईँको वर्ड अनि डिक्लरेसनहरू आएका कुराहरू हामी यहाँ देख्छौँ प्यारो परमेश्वर। र त्यसरी नै प्यारो प्रभु तपाईँको वचन न्यायकर्ता 2 अध्यायको अनि 18 पदमा प्यारो परमेश्वर लेखेको वचन अनुसार अनि जब परमप्रभुले आज तिमीहरूका निम्ति न्यायकर्ताहरू र खडा गर्नुभयो अनि प्रभु अनि तब परमप्रभु अनि प्यारो प्रभु ती साथमा अनि रहनुहुन्थ्यो र ती न्यायकर्ताहरूको आज जीवनभरि तिनीहरूलाई तिनीहरूका आज शत्रुहरूको हातदेखि छुटकारा अनि दिनुहुन्थ्यो, किनकि तिनीहरूलाई आज थिचोमिचो गर्ने र तिनीहरूलाई सताउनेहरूको कारणले प्यार प्रभु आज निस्केको अनि तिनीहरूका आज सुस्केर प्यार प्रभु आज सुनेर अनि उहाँ पछ्याउनुहुन्थ्यो। र प्रभु आज जसै जातिले अनि इजरायलीहरूले तपाईँलाई पुकार गर्दै गर्दाखेरि तपाईँले आज न्यायकर्ताहरू पठाएर तपाईँले प्यार प्रभु आज साँच्ची नै उनीहरूलाई तपाईँले प्यार प्रभु आज छुटकारा दिनुहुन्थ्यो। अनि प्रभु आजको दिन र यो समयमा अनि प्रभु आज हाम्रो धार्मिक न्यायाधीश र न्यायकर्ता चाहिँ तपाईँ स्वयं हुनुहुन्छ र सो हाम्रो जातिलाई प्यार प्रभु तपाईँले अब साँच्ची नै प्रभु तपाईँले छुटकारा र स्वतन्त्र तपाईँले दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ र प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि यसरी प्यार प्रभु हामीले जसै प्यार प्रभु यो यशैया 28 अध्यायको अनि 14 देखि 19 पदसम्म पढ्यौँ, यहाँ लेखेको छ, अनि यसकारण हे गिल्ला गर्ने मानिसहरू हो, आज तिमीहरू जसको आज प्यारो प्रभु जसले आज यरूशलेममा अनि भएका यस जातिमाथि आज शासन गर्दछौ, अनि परमप्रभुको वचन सुन, किनकि तिमीहरूले अनि भनेका छौ आज हामीले अनि मृत्युसँग बाचा बाँधेका छौँ र अधोलोकसँग आज सम्झौता गरेका छौँ। जब अनि यहाँ लेखेको छ कि आज ओर्लिरहेका आज बाढ रूपी आज कोर्रा अनि प्यार प्रभु पार भएर जाला, तब प्यार प्रभु आज त्यो हामी माथि आउने छैन, किनकि हामीले आज झुटलाई आफ्नो शरणस्थान बनाएको छौँ र झुट अनि यहाँ झुटोपनाभित्र आज लुकेका छ। यसकारण प्रभु यहोवा यस्तो भन्नुहुन्छ, हेर म सियोनमा आज जगको रूपमा एउटा ढुङ्गा अनि एउटा जाँचेको ढुङ्गा अनि एउटा बहुमूल्य अनि कुने ढुङ्गो अनि एउटा अनि दृढ जग बसाल्ने छु भनेर भन्नुभएको छ। र जसले विश्वास गर्छ आज त्यसले अनि हतार गर्ने छैन। अनि प्यार प्रभु जस अनि म अनि न्यायलाई नाप्ने डोरी र धार्मिकतालाई साउल आज ठहराउने छु भनेर भन्नुहुन्छ। अनि झुटको शरणस्थान प्यार प्रभु आज साँच्चै नै असिनाले अनि बहाउने छु र अनि पानीले अनि लुक्ने ठाउँहरू डुबाइदिने छु अनि मृत्युसँग बाँधेको आज तिमीहरूको अनि बाचा रद्द हुनेछ र अधोलोकसँग गरेका आज तिमीहरूको आज सम्झौता अनि प्यार प्रभु आज टिक्ने छैन। जब उर्लिरहेको बाढ रूपी आज यहाँ लेखेको छ कि आज कोर्रा पार भएर जाला, तब तिमीहरू आज त्यसद्वारा प्यार प्रभु आज कुल्ची मिल्ची पार्नेछौ। अनि जुन घडी त्यो अनि पार भएर अनि जान्छ अनि त्यस घडी अनि प्यार प्रभु आज यहाँ लेखेको छ कि त्यस घडी अनि त्यसले तिमीहरूलाई अनि लैजाने छैन, किनभने आज बिहानै पछि आज त्यो पार भएर जानेछ र दिनमा र रातमा पनि अनि प्यार प्रभु आज साँच्चै नै यहाँ खबर बुझ्नको लागि भनेर प्रभु यहाँ वचनमा लेखेको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यार प्रभु। र जसै हामीले अनि प्यार प्रभु यो वचनहरू पढ्दै तपाईँको वर्डलाई प्रभु हामीले डिक्लेयर गर्दै प्यार प्रभु तपाईँको उपस्थितिमा आयौँ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र तपाईँले हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई प्रभु तपाईँले सुनिदिनु भएको छ र हामी तपाईँलाई हृदयबाट प्रभु धन्यवाद दिन्छौँ। We thank you Lord प्रभु यो समयको लागि। र जसै हामीले यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि यो विषयहरूको निम्ति हामीले जसै प्रार्थना गर्न लाग्यौँ, हामी यो कुरोमा पनि विश्वास गर्छौँ कि प्रभु तपाईँले अब शक्तिशाली छुटकारा अनि प्रभु तपाईँले स्वतन्त्र हाम्रो जातिमा ल्याउन भएको छ। तपाईँले प्रभु आज शक्तिशाली काम तपाईँले गर्न भएको छ भनिकन हामी विश्वास गर्छौँ र प्रभु तपाईँले नै अनि प्यार प्रभु यो कामलाई चाहिँ गर्न सक्नुहुन्छ भनिकन अनि सो त्यो विश्वासमा हामी तपाईँको उपस्थितिमा आएका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज प्रभु हामीले गरिरहेको यो प्रार्थना र अन्तर्विन्तीबाट पनि अनि प्रभु आज साँच्चै नै तपाईँको योजना र इच्छा चाहिँ आज हाम्रो झुन्डप्रति प्रभु आज के चाहिँ छ र कसरी हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्न पर्ने सो त्यो ब्लू प्रिन्ट प्यारो प्रभु तपाईँले आज हाम्रो टिमलाई पनि अनि हरेकलाई पनि तपाईँले दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि कतिपय समयमा प्रभु हामी प्रार्थनाहरू गर्दै गर्दाखेरि हामी विषयसम्म मात्र स्थगित हुन्छौँ, कतिचोटि हामी अल्मलिन्छौँ प्यारो प्रभु, र हाम्रो विषयहरू चाहिँ अनि प्यारो प्रभु आज सीमित हुँदछ। तर प्रभु जसै तपाईँको वेदीमा आएर हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ, हामी पवित्र आत्माको अभिषेक र भरिपूर्णमा, हामी पवित्र आत्माको अगुवाईमा, हामी पवित्र को डिरेक्सनमा हामीलाई अनि प्यार प्रभु त्यो अभियानमा अनि प्यार प्रभु हामीलाई प्रार्थना र अन्तर्विन्ती गर्नमा सहायता गर्नुहोस्। अनि किनभने तपाईँको वचनले भन्दछ, जसको कान छ त्यसले सुनोस् परमेश्वरको आत्माले के भन्दै हुनुहुन्छ। र सो यस बिहानको घडी जसै हामी यो अन्तर्विन्ती र प्रार्थना गर्न अनि प्रभु तपाईँको उपस्थितिमा आयौँ, आज परमेश्वरको आत्माले हामीलाई अनि के भन्दै हुनुहुन्छ, परमेश्वरको आत्माले हामीलाई प्रभु आज के कुरो सिकाउन चाहनुहुन्छ। अनि कतिपय समयमा प्रभु हामी सीमित हुन्छौँ, तर तपाईँ असीमित हुनुहुन्छ। अनि कतिपय समयमा प्यार प्रभु हामी अनि हाम्रो आफ्नै विचार, हाम्रो आफ्नै शब्द, हाम्रो आफ्नै प्यार प्रभु सोच र समझशक्ति र ज्ञानमा प्यार प्रभु हामी अनि प्रभु आज सीमित हुन्छौँ। अनि कतिचोटि हामी अल्मलिन्छौँ प्यारो प्रभु हाम्रोमा प्यार प्रभु हामीले कतिचोटि चाहिँ प्यारो प्रभु हामीले चाहिँ आज विषय सम्बन्धी लिएर मात्र प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ। तर प्रभु आज साँच्ची नै तपाईँले चाहिँ हामीलाई अनि प्यार प्रभु आज साँच्ची नै तपाईँको अभिषेक र भरिपूर्णमा अनि प्रभु हामीले आज त्यही विषयलाई प्रभु पवित्र आत्माको शक्तिमा प्यारो प्रभु र समझ र ज्ञानमा प्यारो प्रभु आज हामीले कसरी प्रार्थना गर्नुपर्ने सो तपाईँले हामीलाई सिकाउनुहोस् र सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु जसै हामी तपाईँको उपस्थिति अघि आए अनि प्यार प्रभु आज साँच्ची नै अनि प्यार प्रभु आफूलाई तपाईँको वेदीमा अर्पण गरे अनि यो प्रार्थनामा प्रभु आज साँच्ची नै सहभागी हुने हामीले निर्णय गर्यौँ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो परिवारलाई नै प्यार प्रभु तपाईँले गाभ्न भएको छ। हाम्रो परिवारलाई नै प्यार प्रभु तपाईँले अब साँच्ची नै अन्तर्विन्ती र प्रार्थना गर्नको निम्ति तपाईँले आज स्पेसली अभिषेक गर्नुभएको छ, नियुक्त गर्नुभएको छ। अनि यो चाहिँ प्रभु आज हाम्रो आफ्नो कोसिस र बलद्वारा होइन प्यारो प्रभु, तर स्वर्गीयले नियुक्त गरेका, आज स्वर्गीयले प्यारो प्रभु आज साँच्ची नै तोकिएको अनि स्वर्गीयले प्यारो प्रभु आज अभिषेक गरेको, आज स्वर्गीयले अलग्गै गरेको भनिकन प्रभु हामी बुझ्न सक्छौँ। र प्रभु हामी तपाईँलाई हृदयबाट नै धन्यवाद दिन्छौँ। र प्रभु यो धन्यवाद चढाउँदै अनि फेरि पनि प्रभु हामी एज अ टिम आज हामीमा अझ पनि कतिवटा प्यार प्रभु घटी कमीहरू छ होला। आज हाम्रो बानी व्यवहार स्वभावहरूदेखि लिएर चरित्रहरूदेखि लिएर हामी इभन प्रार्थना गर्ने प्यार प्रभु हाम्रो आज कतिवटा प्यार प्रभु आज हाम्रो प्यार प्रभु आज प्रार्थना गर्ने प्यार प्रभु आज आदत र बानीहरू सम्बन्धी लिएर प्यारो परमेश्वर पिताजी अब यो क्षेत्रमा पनि तपाईँले ट्रान्सफर्मेसन ल्याउनुहोस्। आज पवित्र आत्मा जसरी आज चेलाहरूले तपाईँलाई प्रार्थना र अनि अन्तर्विन्ती हामीले कसरी प्रार्थना गर्नुपर्ने हामीलाई सिकाउनुहोस् भनेर प्यार प्रभु आज जसै उनीहरूले अनि तपाईँलाई अनि प्रभु आज सिकाए माग्दै गर्दाखेरि तपाईँले प्रभु आज उनीहरूलाई प्रार्थना कसरी गर्नुपर्ने सो तपाईँले दिनुभयो। अनि त्यसरी नै आज अगमवक्ताहरू आज नेहेमियालाई, एज्रालाई, ड्यानियललाई प्रभु आज त्यो प्रार्थना गर्ने ब्लू प्रिन्टहरू तपाईँले दिनुभएको छ। अनि उनीहरूले कसरी आफ्नो जातिको निम्ति प्रभु आज अन्तर्विन्ती र प्रार्थनाहरू उनीहरूले गर्न सकेर जुन प्रार्थनाहरूबाट चाहिँ अब शक्तिशाली काम र छुटकारा प्यारो प्रभु आज इजरायलीहरूलाई मिलेको छ र उनीहरू बाबिलोनबाट अनि फेरि पनि यरूशलेममा फर्केका छ। अनि त्यसरी नै आज हाम्रो जातिको निम्ति जसै हामी प्रभु तपाईँको उपस्थितिमा आएर अनि एउटै मनको चित्तको भइकन अनि एकतामा प्रेम र पवित्रतामा आए प्रभु आज यो विषयको निम्ति प्यार प्रभु हामी अन्तर्विन्ती र प्रार्थना गर्न लागेका छौँ। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनु भएको होस्, पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनु भएको होस्, पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नु भएको होस्, पवित्र आत्मा तपाईँले नै हामीलाई अनि सिकाउनुहोस्। आज हाम्रो एक एकवटा शब्ददेखि लिएर हामीले उच्चारण गर्ने शब्दहरूदेखि लिएर हाम्रो मनलाई, हाम्रो सोचलाई पनि प्रभु आज साँच्ची नै तपाईँले प्रभु अलाइनमेन्टमा यानि तपाईँको वचन अनुसार प्रार्थना गर्नुपर्ने, आज स्वर्गीय स्थानहरूमा प्यार प्रभु बसाली अन्तर्विन्ती र प्रार्थनाहरू गर्नुपर्ने, किनभने तपाईँको वचनमा एफिसी 1 अध्यायमा अनि प्यार प्रभु 2 अध्यायमा लेखेको अनुसार प्रभु ताकि we are seated in the heavenly realms भनिकन भन्दछ। आज हामीलाई चाहिँ तपाईँले स्वर्गीय स्थानमा तपाईँले बसाल्न भएको छ। अनि सो प्रभु आज त्यो अनि प्यार प्रभु आज साँच्ची नै त्यो लेभलमा त्यो स्थानमा प्रभु हामीले कसरी अन्तर्विन्ती र प्रार्थनाहरू गर्नुपर्छ सो प्रभु तपाईँले हामीलाई अनि अहिलेदेखि नै प्यार प्रभु आजदेखि नै यस घडीदेखि नै तपाईँले हामीलाई सिकाउन लाग्नुहोस्, ताकि चाहिँ हामी चाहिँ साँच्ची नै आज सेन्सिटिभ भइकन प्यारो प्रभु अनि परमेश्वरको आत्माले के भन्दै हुनुहुन्छ र कसरी हामीले प्रार्थना गर्नुपर्ने सो तपाईँले हामीलाई सिकाउनुहोस् र डोर्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु जसै तपाईँको उपस्थितिमा अनि हामीले आफैलाई प्रभु समर्पण गर्दै अनि आयौँ र यो विषयहरूको निम्ति प्रार्थना गर्नको लागि हामीले आफूलाई डेडिकेट गर्यौँ, यानि अर्पण गर्यौँ प्यारो परमेश्वर पिताजी। अब सो हाम्रो जीवनलाई चाहिँ प्रभु अब साँच्ची नै तपाईँको राज्य र महिमाको निम्ति आज प्यारो प्रभु तपाईँले अनि साँच्ची नै प्रयोग गर्नुहोस् प्यारो प्रभु। हाम्रो इच्छा अनुसार त होइन प्यारो प्रभु, किन अनि हाम्रो आफ्ना योजना अनुसार पनि होइन प्यारो प्रभु, अनि प्यारो प्रभु हाम्रो शरीर अनुसार होइन, तर आत्माको अगुवाईमा, आत्मा र सत्यतामा प्यारो प्रभु, न त बलले न त शक्तिले तर पवित्र आत्माद्वारा भनिकन जसै तपाईँको वचनले भने झैँ पवित्र आत्मा तपाईँले हामीलाई पनि अब साँच्ची नै आत्माको अगुवाईमा अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस्। र जसै हाम्रो जातिको निम्ति हामीले प्रार्थनाहरू गर्न पर्ने हो, आज प्यारो प्रभु एउटा शब्दहरूमा मात्र सीमित भएर अनि प्यारो प्रभु यो वचनमा मात्र सीमित भएर होइन परमेश्वर पिताजी, तर साँच्ची नै तपाईँले यो निड यानि यो आवर प्यारो प्रभु, यो समय यो घडीमा आज हामीले कसरी अन्तर्विन्ती र प्रार्थनाहरू गर्नुपर्छ अनि के कुरो प्यारो प्रभु आज हाम्रो जातिलाई अनि प्यारो प्रभुको आवश्यकता र खाँचो छ। आज हामीले त हाम्रो विचार र कल्पना अनुसार प्रभु यो विषयहरूको लागि प्रार्थना गरिरहेको छौँ। हामीलाई दिएको विषयलाई प्यारो प्रभु हामीले पढेर प्रार्थनाहरू गरिरहेका छौँ। अनि प्यारो प्रभु तर तपाईँले आज जसरी इसाकारको सन्तानलाई तपाईँले प्रभु आज समय र ऋतुहरू बुझ्नको लागि उनीहरूको ज्ञानलाई समझलाई तपाईँले खोलिदिनु भएको थियो, त्यसरी नै हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले अब साँच्ची नै हाम्रो टिमलाई प्यारो प्रभु तपाईँले आज तपाईँको अभिषेकले प्यारो प्रभु अब साँच्ची नै उनीहरूलाई पनि प्यारो प्रभु उनीहरूको आँखाहरू अनि उनीहरूको कानहरू प्यारो प्रभु उनीहरूको समझशक्तिहरू खोलिएका हुन् प्यारो प्रभु, ताकि प्यारो प्रभु आज साँच्ची नै हामीले अन्तर्विन्ती र प्रार्थना गर्दै गर्दाखेरि आज भिजन्सहरू प्यारो प्रभु आज देख्न सकौँ। आज साँच्ची नै प्यारो प्रभु त्यो रेभलेसनहरू प्यारो प्रभु हामीले अनि प्रार्थना र अन्तर्विन्ती गर्दै हामीले प्राप्त गर्न सकौँ, ताकि प्रभु आज यो प्रार्थना चाहिँ एउटा प्रभु प्रार्थना मात्र नभएर एउटा अभियान हुन सकेको होस् प्यारो प्रभु, जसमा कि आज साँच्ची नै प्यारो प्रभु अनि साँच्ची नै त्यो एउटा युद्धमा जसरी प्यारो प्रभु अनि प्यारो परमेश्वर एउटा देशले प्यारो प्रभु आफ्नो सम्पूर्ण फोर्सलाई लिकन प्यारो प्रभु अनि शत्रुहरूमाथि आक्रमणहरू गर्दछ, अनि त्यसरी नै प्यारो परमेश्वर आज स्वर्गीयको योजना र इच्छा के छ अनि सो त्यो प्यारो प्रभु कुरोलाई जान्न र बुझ्नमा तपाईँले सहायता गर्नुहोस्। धेरैचोटि हामीले कल्पना गर्छौँ, विचार गर्छौँ, यसरी प्रार्थना गर्नुपर्छ, त्यसरी प्रार्थना गर्नुपर्छ भन्ने अनि प्रभु हामी सोच्छौँ र विचार्छौँ, तर होइन प्यारो प्रभु आज साँच्ची नै तपाईँले कसरी प्रार्थना र अन्तर्विन्ती गर्नुहुन्थ्यो यस पृथ्वीमा रहँदा अनि आफ्नो जातिमाथि प्रभु तपाईँले तरस खाँदै तपाईँले प्रभु आज यरूशलेमको निम्ति आज विलाप गर्दै तपाईँले जसरी प्रार्थनाहरू गर्नुभयो, आफ्नो जातिप्रति प्रभु तपाईँले कति धेरै माया गरिकन तपाईँले उनीहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्नुभयो र चेलालाई पनि भन्नुभयो मैले तिमीहरूको लागि मैले प्रार्थना गरिदिएको छु भनिकन, र आउने प्यार प्रभु आज अनि सन्तानहरूको निम्ति पनि अनि त्यसरी नै प्रभु आजको दिन तपाईँले हामीलाई अनि जसरी तपाईँको वचनले भन्दछ मैले जे गरेँ तिमीहरूले त्यही गर्छौ भनिकन भन्नुभएको छ। अनि प्यार प्रभु आज मैले गरेको भन्दाखेरि पनि बढी मात्रामा गर्नुभएको छ। र जसै यो झुन्ड प्रभु आज साँच्चै नै यो टिम प्रभु आज साँच्चै नै अन्तर्विन्ती र प्रार्थना गर्नलाई अनि प्रभु उनीहरूले आफ्नो जीवनलाई समर्पण गर्दै गर्दाखेरि अनि प्यारो प्रभु आज साँच्चै नै अब तपाईँ स्वयंले प्यारो प्रभु आज हामीलाई त्यो अभिषेक, त्यो भरिपूर्ण, त्यो अन्तर्विन्ती प्रार्थना र विलाप गर्नको लागि प्रभु त्यो हृदय, त्यो मन अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँले हामीलाई दिनुहोस्। त्यो अभिषेकको खाँचो हामीलाई छ प्यारो प्रभु, ताकि हामी चाहिँ साँच्चै नै आत्माको शक्तिमा र भरिपूर्णमा हामीले अन्तर्विन्ती र प्रार्थना गर्न सकौँ भनिकन हामी प्रभु तपाईँको उपस्थितिमा आएर यो विषयलाई हामी राख्छौँ प्रभु। एज अ टिम हामी प्यारो प्रभु हामी साँच्चै नै प्यार प्रभु तपाईँको अगाडि हामी प्रभु यो रिक्वेस्टलाई राख्छौँ कि प्रभु हाम्रो प्रभु आज झुन्ड चाहिँ आज कुनै मानिसले अनि कुनै संस्थाले प्यार प्रभु आज डोर्याएको होइन, तर पवित्र आत्माको अगुवाई, अभिषेक र भरिपूर्णमा आज प्रार्थना र अन्तर्विन्ती गर्ने अनि प्रभु आज झुन्ड हुन सकेको होस्। अनि जुन अभिषेक प्यारो प्रभु आज तपाईँले अनि प्यारो प्रभु आज हाम्रो निम्ति तपाईँले साँचेर राखिदिनु भएको छ, अब त्यो ढोकाहरूलाई चाहिँ प्रभु हामी खोलिदिन्छौँ अनि तपाईँले खोलिदिनुहोस् प्यारो प्रभु। अब साँच्ची नै त्यो अनोइन्टिङलाई तपाईँले प्यारो प्रभु अनि प्यारो प्रभु तपाईँले रिलिज गरिदिनुहोस्, अनि ताकि प्रभु यो समय यो ऋतुमा प्यारो प्रभु हामी चाहिँ प्यारो प्रभु आज मरेका र जीवितहरूको बिचमा एउटा मध्यस्थ भई, एउटा पहरादार भई प्यारो प्रभु हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्न सकौँ। आज हाम्रो जीवनहरूमा कुनै प्रकारको घटी कमीहरू छ भने आज समय हुँदाखेरि नै त्यसलाई प्रभु आज ठिक गर्न सकौँ भनिकन पनि हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु तपाईँ भस्म गर्ने आगो हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ र जो जति तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि पवित्र भएको तपाईँले चाहनुहुन्छ। र सो प्रभु हामी तपाईँलाई यो अर्ज र बिन्ती हामी चढाउँछौँ। आज हाम्रो टिम चाहिँ प्यार प्रभु आज साँच्ची नै तपाईँको राज्यमा प्यार प्रभु जसरी तपाईँले लेवीहरूलाई अलग्गै प्रभु तपाईँको आज प्रभु आज सेवकाईको निम्ति तपाईँले अनि छुट्याउन भएको थियो प्यारो परमेश्वर पिताजी, आज मानिसहरूको निम्ति प्रभु एउटा मध्यस्थ उनीहरूको निम्ति अन्तर्विन्ती बलिदानहरू चढाउनको निम्ति जसै तपाईँले अभिषेक गर्नुभएको थियो र सो यो टिमलाई पनि प्रभु तपाईँले अनि प्रभु हाम्रो जातिको निम्ति तपाईँले त्यसरी नै अनि अपोइन्ट र अनोइन्ट गर्नुभएको छ, अभिषेक र नियुक्त गर्नुभएको छ। अब सो त्यो हृदय पनि तपाईँले दिनुहोस्। अहिलेसम्म त हाम्रो शब्दहरूसम्म मात्र हामी सीमित छौँ होला, हाम्रो आफ्ना समशक्ति अनुसार र बुद्धि र ज्ञानसँग मात्र हामी प्यार प्रभु आज सीमित छौँ होला हामीले गरिरहेको प्रार्थनामा। तर अब चाहिँ साँच्ची नै प्रभु पवित्र आत्माको आज अभिषेक र भरिपूर्णमा र अगुवाईमा हामीलाई प्रार्थना र अन्तर्विन्ती गर्न तपाईँले सिकाउनुहोस् र सहायता गर्नुहोस् भनिकन प्रभु तपाईँलाई यो बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु म यो प्रार्थना पनि गर्छु आज प्यार प्रभु आज साँच्ची नै हामी चाहिँ प्रभु यो प्रार्थनाको हाम्रो समयसम्म मात्र प्रभु हामीलाई सीमित नराख्नुहोस्, तर तपाईँले हामीलाई आज हिँड्दा उठ्दा बस्दा खाँदा पिउँदा प्यारो प्रभु हामीलाई निरन्तर अन्तर्विन्ती र प्रार्थना गरिरहने तपाईँले हामीलाई अनि छोराछोरीहरू बनाउनुहोस्, ताकि प्रभु हामी चाहिँ साँच्ची नै सेन्सिटिभ भएर सतर्क र होसियारी भई प्यार प्रभु आफ्नो जातिप्रतिको प्यार प्रभु तपाईँले त्यो बोझ त्यो दर्शन प्यार प्रभु तपाईँले हामीलाई अनि दिनुहोस्। आज मरिरहेका मानिसहरूलाई देखेर आज फरिसी र प्रभु सदुकीहरू जस्तो मुन्टो फर्काएर अर्को बाटोमा तर्किएर लाग्ने होइन, तर प्रभु आज त्यो ठाउँमा अनि मध्यस्थ भई प्यार प्रभु आज अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी यही विनय बिन्ती र प्रार्थना तपाईँलाई चढाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि आजको दिन हाम्रो जातिको निम्ति हामीले कसरी प्रार्थना गर्नुपर्ने अब पवित्र आत्मा तपाईँले हामीलाई सिकाउन भएको होस्। आज हामीले के के विषयहरूलाई लिएर हामीले अनि प्रार्थना गर्नुपर्ने अनि सो तपाईँले हामीलाई डोर्याउन भएको होस् भनिकन हामी तपाईँलाई यो विनय यो बिन्ती प्रभु आज एज अ टिम हामी तपाईँको उपस्थितिमा हामी प्रेजेन्ट गर्छौँ प्यारो प्रभु। अब साँच्ची नै जसरी तपाईँले हामीलाई एउटा आयामदेखि अर्को आयाममा, एउटा महिमादेखि अर्को महिमामा अनि प्रभु एउटा लेभलदेखि अर्को लेभलमा प्रभु तपाईँले हामीलाई जसरी सिफ्ट गराउनुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र सो अब यो अन्तर्विन्ती र प्रार्थना गर्ने हाम्रो लेभल्सहरूमा पनि प्रभु आज सिफ्टहरू आएको होस्। अब प्यारो प्रभु साँच्चै नै त्यहाँ चेन्जहरू आएको होस्, आज परिवर्तनहरू आएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु तपाईँले शक्तिशाली काम तपाईँले प्यारो प्रभु गर्नुभएको होस् भनिकन हामी तपाईँलाई प्रभु यो विनय र बिन्ती र प्रार्थना हामी तपाईँलाई चढाउँछौँ। धन्यवाद प्रभु यो समयहरू जो तपाईँले हामीलाई अनि दिन भयो र यसरी प्रभु तपाईँको उपस्थितिको अगाडि आए अनि विशेष गरी यस बिहानको घडी हाम्रो टिमको लागि प्रभु प्रार्थना गर्ने यो समय दिनुभयो। यो विषय सँगसँगै हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु हामी विश्वास गर्छौँ यो पनि प्रभु आज तपाईँले चाहन भएको अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँले आज हामीलाई सिकाउन भएको र प्रभु आज यो समय यो आवरमा हामीले प्रार्थना गर्नुपर्ने विषय हो भनिकन अनि पवित्र आत्मा तपाईँको अगुवाईमा हामीले प्रार्थना गरेका छौँ भनिकन हामी विश्वास गर्छौँ र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा समयलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी अब हाम्रो जवान हाम्रो नानीहरूको लागि हामी प्रार्थना गर्छौँ। र यो प्रार्थनाको मेरो विषयमा पनि यसको पनि लिस्ट मेरो उडेछ र कसैले मलाई हेल्प गर्नुहोस् न, यो कति नम्बर विषयमा हामी छौँ भनेर।
हिजो रेचलले पढेको होइन? रेचलले पढेको होइन?
कि एकछिन म पिडिएफ गर्दैछु, मेरो उयो पिडिएफबाट उयस भएको छैन नि त।
एकछिन ल म पनि हेर्दैछु।
कति नम्बर?
हिजो हामीले नि अस्ति कुन चाहिँ कति पढेको भने नि,
परमेश्वरको कुरामा रुचि नदिने। एकछिन म पनि हेर्दैछु र हरेक मण्डली भित्र धार्मिकताको भोग र अब जागेको होस्।
उयस पढेको 14 नम्बर पढेको जस्तो लाग्यो। आत्मा र सत्यतामा खडा भएर परमेश्वरको राज अघि बढ्ने।
अन्धकारको शक्तिलाई बाँध्नको प्रार्थना एकछिन नै र आत्मा र सत्यतामा भएर अनि आत्मा अनि सत्यतामा परमेश्वरको आराधना गर्ने पुस्ता खडा भएको होस् भनेर हिजो 14 नम्बर भन्नुभयो। हुन्छ, हामी यो 15 नम्बरबाट नै सुरु गरौँ न। नि यहाँ भन्दछ आत्मा अनि सत्यतामा अनि परमेश्वरको आराधना गर्ने पुस्ता अनि खडा भएको होस् भनिकन अनि यहाँ लेखेको छ र यो पदहरू हजुरले पढिदिनुहोस् न।
भजन सङ्ग्रह 119को 9देखि 11। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु। तपाईँको आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। प्रकाश 14को 4 अनि 5। तिनीहरू स्त्रीसँग तसपस भएका थिएनन्, तर आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पछिल्लो फलको रूपमा मानिसहरूको बीचमा यिनीहरू मोल तिरेर छुट्याएका थिए। तिनीहरूको मुखहरूमा कुनै झुट पाएन, तिनीहरू निष्खोट छन्। आमेन।
आमेन। आउनुहोस् हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। आत्मा अनि सत्यतामा परमेश्वरको आराधना गर्ने पुस्ता अब खडा भएको होस् भनिकन प्रभु हामी जसै तपाईँको उपस्थितिमा आएर यो विषयको लागि हामी अन्तर्विन्ती र प्रार्थना गर्न लागेका छौँ। हामी विश्वास गर्छौँ तपाईँले अब साँच्ची नै आत्मा र सत्यतामा अझ परमेश्वरको आराधना गर्ने पुस्तालाई चाहिँ तपाईँले खडा गर्नुहुन्छ भनिकन। र जसै प्रभु हामीले आज नानीहरूको निम्ति अनि प्रभु यो प्रार्थना यानि यो प्यारो प्रभु एउटा अभियानलाई प्रभु आज सुरु गर्यौँ, यानि उनीहरूको निम्ति अब हामी खडा हुन्छौँ भनिकन र उनीहरूको निम्ति हामी अन्तर्विन्ती र प्रार्थना गर्छौँ भनिकन जुन जब हामीले प्यार प्रभु यो निर्णय गऱ्यौँ र जुन प्रकारले अनि प्रभु आज साँच्ची नै बिहान दिउँसो बेलुकी प्रभु आज हाम्रो नानी हाम्रो आउने पुस्ताहरू सम्बन्धी लिएर हाम्रो यो सेवकाई यो प्रार्थनाहरू यति धेरै अनि प्रभु तपाईँले बढाउन भएको छ। अनि साँच्ची नै यो सबै कुरो चाहिँ आज प्रभु तपाईँले गर्नुभएको हो। अनि प्रभु आजको दिनमा यो प्रार्थना, यो अन्तर्विन्ती, यो बिहानको समय, दिउँसोको समय, बेलुकीको समयहरू आज विभिन्न ठाउँ इलाकाहरूबाट जसै हामी खडा भइकन अनि प्रभु यो प्रार्थना र अन्तर्विन्तीहरू हामीले गर्न अनि लागेका छौँ। अनि प्रभु यो चाहिँ सबै तपाईँले गर्नुभएको, यो चाहिँ सबै तपाईँले आज साँच्ची नै त्यो हृदय, त्यो मन, त्यो प्रार्थना र अन्तर्विन्ती गर्नको लागि तपाईँले हामीलाई त्यो जीवन दिन भएको हो। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्ची नै तपाईँले भन्नुभयो अनुसार बालकहरूलाई मौका आउन देऊ। अनि प्रभु आज स्वर्गीयको राज्य चाहिँ यिनीहरूका हुन्, यानि यस्तैहरूका हुन् भनिकन तपाईँले भन्नुभयो। र सो प्यार प्रभु हाम्रो नानी एउटा जेनेरेसन जो चाहिँ आज नै महत्त्वपूर्ण छ, किनभने कतिवटा जेनेरेसनहरू चाहिँ आज मासेर गयो प्यारो प्रभु। अनि जो चाहिँ आज हाम्रो अवहेलनाको कारणले गर्दाखेरि हामी समयमा प्रभु उनीहरूको निम्ति आज प्रभु हामी खडा हुन सकेनौँ, हाम्रो पिता पुर्खाहरू उनीहरूको निम्ति खडा हुन सकेन, आज हाम्रो अगुवा लिडर्सहरू प्रभु आज खडा हुन सकेन। अनि प्यारो प्रभु आज साँच्चै नै त्यो समयको लागि, त्यो ऋतुको लागि प्रभु हामी पश्चाताप गर्छौँ। आज जुन सल्लाहले प्रभु आज हाम्रो वर्षहरू खाइदियो, अनि प्यारो प्रभु आज साँच्चै नै त्यो बगाले सल्लाहले, त्यो सानो सल्लाहले, अनि प्रभु त्यो उजाड पार्ने त्यो सल्लाहहरूले प्यारो प्रभु जसै त्यसले मासियो प्यारो प्रभु, अनि हाम्रो पुस्तालाई प्यारो प्रभु आज साँच्चै नै अनि त्यसले जसरी हामीबाट अलग्गै गरे, अनि आजको दिनमा पनि प्रभु त्यसको प्रयास र त्यसको योजना अनि त्यसको प्यारो प्रभु षड्यन्त्र चाहिँ त्यही छ। आज प्यारो प्रभु आज साँच्चै नै यिनीहरूलाई अनि अलग्गै गरिकन राख्नको लागि आज प्यारो प्रभु जसरी हामीले देख्छौँ कि प्यारो प्रभु आज यिनीहरू यति साह्रो सोसियल मिडियामा यिनीहरू गाभिएको छ, यिनीहरूलाई न त खान, न त सङ्गतिदेखि लिएर, न त यिनीहरूलाई भोक र तिर्खादेखि लिएर कुनै कुरो सम्बन्धी लिएर प्रभु आज उनीहरूलाई इच्छा नै हुन्छ प्यारो प्रभु। र सो आज तपाईँको महिमा अनि तपाईँको प्यारो प्रभु उपस्थितिदेखि यिनीहरूलाई पनि अलग्गै गर्नको लागि आज शत्रुले जुन प्रकारको प्रयास र त्यसले अभियानलाई प्यारो प्रभु आज सुरु गरेको छ, तर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज साँच्ची नै प्यारो परमेश्वर जसरी हारुन प्यारो प्रभु अनि त्यो मरेका र जीवितहरूको बीचमा आज खडा भई मध्यस्थ भई प्रभु आज उसले अन्तर्विन्ती र प्रार्थना गर्दै गर्दाखेरि त्यो रूढीहरू थामे झैँ प्यारो प्रभु आजको दिन यो समयमा हामी प्रभु यो छोराछोरी यानि यो बालकहरूको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अनि प्रभु हामी विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी। अनि प्यारो प्रभु र साँच्चै नै तपाईँले अब हाम्रो अनि बालकहरूमाथि आज प्यारो प्रभु आज हाम्रो जवान छोराछोरीहरूमाथि आज जुन प्रकारको योजना रणनीति र अनि प्रभु आज साँच्चै नै ब्लू प्रिन्टहरू प्यारो प्रभु र षड्यन्त्रहरू प्यारो प्रभु आज शत्रुले प्यारो प्रभु आज बनाएको छ, त्यो सबै प्यारो प्रभु त्यसका योजना, त्यसका किल्ला, त्यसका मूर्ति, त्यसका सबै प्रकारका अनि प्यारो प्रभु आज एक एकवटा प्यारो प्रभु त्यसका योजनाहरूलाई हामी येशू नाममा हामी पन्छ्याउँछौँ। त्यसका एक एकवटा प्यारो प्रभु आज साँच्चै नै रणनीतिहरूलाई प्यारो प्रभु हामी येशू नाममा प्यारो प्रभु हामी पन्छ्याउँछौँ प्यारो परमेश्वर। र प्रभु अब साँच्चै नै त्यो क्षेत्र, त्यो ठाउँहरूमा त्यो एक्सेसहरूलाई चाहिँ प्रभु हामी रगत लगाएर बन्द गरिदिँदछौँ। अनि साँच्चै नै त्यो ठाउँमा एउटा पहरेदार भई प्रभु आज खडा भई अनि प्रभु हामी अन्तर्विन्ती र प्रार्थना हामी प्यारो प्रभु अब साँच्चै नै गर्न लागेका छौँ। र प्रभु हामी विश्वास गर्छौँ कि आज तपाईँमा चाहिँ प्रभु आज साँच्चै नै हाम्रो जातिको सुरक्षा छ, हाम्रो आउनेवाला पुस्ताहरूको सुरक्षा छ। अनि प्रभु आज यिनीहरू चाहिँ मासिँदैन, यिनीहरू चाहिँ भड्केर बिग्रेर मरेर सडेर यिनीहरू जाँदैन, तर तपाईँले शक्तिशाली काम प्रभु तपाईँले अनि गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँको नाउँको महिमा भएको होस्। र साँच्चै नै प्रभु अनि आज एउटा पहरेदार र एउटा मध्यस्थ भई हामीले कसरी अन्तर्विन्ती र प्रार्थना गर्नुपर्ने यी बालकहरूको निम्ति प्रभु आज विषयसँग मात्र सीमित नभएर तर आत्माको अगुवाईमा हामीले कसरी प्रार्थना गर्नुपर्ने सो तपाईँले हामीलाई सिकाउनुहोस् र डोर्याउनुहोस् भनिकन प्रभु हामी तपाईँलाई यो बिन्ती र प्रार्थना गर्छौँ। र जसै हामीले यो अन्तर्बिन्ती र प्रार्थना गर्नको लागि हामी आफैलाई तपाईँको वेदीमा हामीले अर्पण गरेका छौँ, पवित्र आत्मा तपाईँले अब लिनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्, तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन अनि हामीलाई प्रभु अब साँच्ची नै आज एक एकवटा विषयहरूलाई लिएर प्यार प्रभु आज सेन्सिटिभ भइकन, होसियार र सतर्क भइकन हामीलाई प्रार्थना र अन्तर्विन्ती गर्नमा तपाईँले डोर्याउनुहोस् र अगुवाई गर्नुहोस् भनिकन प्रभु हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। आज प्रभु तपाईँले जसरी एउटा बालकलाई सिकाए झैँ तपाईँले पनि हामीलाई सिकाउनुहोस् प्रभु। हामी पवित्र आत्मा तपाईँबाट सिक्न चाहन्छौँ, कुनै मानिसहरूबाट होइन, कुनै मानिसहरूलाई हामी मूर्ति बनाउँदैनौँ प्यारो प्रभु, तर हामी तपाईँबाट सिक्न चाहन्छौँ। आज तपाईँले नै हामीलाई सिकाउन भएको होस्। र जसै हामीले यो प्रार्थना गर्दै गर्दै गर्दाखेरि जसरी मोसाले प्रभु आज प्रार्थना गर्दै गर्दाखेरि अनि ती 70 जना प्रभु अगुवाहरूलाई जुन प्यारो प्रभु आज स्पिरिट प्यारो प्रभु तपाईँमा अनि मोसामा थिए प्यारो प्रभु, अनि त्यो अनि प्यारो प्रभु आज साँच्चै नै त्यो 70 जना अगुवाहरूमाथि त्यो अभिषेक, त्यो अनोइन्टिङ चाहिँ प्रभु आज बगेको हामीले अनि प्यारो प्रभु त्यहाँ देख्छौँ प्यारो प्रभु। आज त्यसरी नै हामी टिम एज प्यारो प्रभु एउटा टिम र एउटा झुन्ड भए अनि जसरी तपाईँको उपस्थितिमा अनि प्रभु अन्तर्विन्ती र प्रार्थना गर्नलाई हामी भेला भएका छौँ। आज हो प्रभु, हामी सङ्ख्यामा हामी कम छौँ होला प्यारो प्रभु, तर साँच्चै नै तपाईँले आज प्रभु तपाईँका छोराछोरीहरूले गरेको प्रार्थना चाहिँ यति साह्रो शक्तिशाली छ, आज किल्लाहरूलाई भत्काइदिँदछ प्यारो प्रभु, आज पर्खालहरूलाई तोड्दछ, आज मूर्तिहरूलाई धुलो पिठो पार्दछ, अनि शैतानको रणनीतिहरूलाई योजनालाई टुक्रा टुक्रा पारिदिँदछ। अनि प्रभु आज साँच्चै नै उनीहरूले प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि जसरी प्रभु आज एलियाले प्रार्थना गर्दै गर्दाखेरि आज शत्रुहरूमाथि प्यार प्रभु त्यो कप्तान र ती 50 जनामाथि आज आगो बर्सेका थिए प्यारो प्रभु। अनि त्यसरी नै तपाईँले प्यार प्रभु आज आगोहरू वर्षाउनुहुन्छ। जसरी प्रभु उहाँले प्रार्थना गर्दै गर्दाखेरि 3.5 वर्षसम्म प्रभु त्यहाँ पानी परेन। अब सो त्यो प्यार प्रभु अभिषेकमा पनि तपाईँले तपाईँका छोराछोरीहरूलाई प्रभु आज अगुवाई र प्रार्थना र अन्तर्विन्ती गर्नको निम्ति अनि जसरी यो अन्तिम दिनहरूमा अनि जुन प्रकारको प्रभु आज अनोइन्टिङ र म्यान्टललाई तपाईँले रिलिज गर्दै हुनुहुन्छ, अब सो प्रभु अन्तर्विन्ती र प्रार्थनाहरू गर्नको निम्ति तपाईँले प्रभु त्यो अनोइन्टिङलाई, त्यो म्यान्टललाई प्रभु तपाईँले आज हाम्रो सम्पूर्ण झुन्डमाथि तपाईँले रिलिज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज मोसामा भएको अभिषेक, आज एलियामा भएको अभिषेक, आज दानियलमा भएको अभिषेक, आज नेमियामा भएको, आज एज्राकोमा भएको, आज हन्नामा भएको प्यारो प्रभु, आज देबोरामा भएको प्यारो परमेश्वर, र जति पनि प्रार्थना गर्ने आज शक्तिशाली योद्धाहरू प्यारो प्रभु हामीले प्रभु आज देख्छौँ प्यारो परमेश्वर। अनि साँच्चै नै तपाईँले अनि प्रभु आज तपाईँका छोराछोरीहरूलाई चाहिँ अनि त्यो अभिषेकले, त्यो महिमाले, त्यो अख्तियारले, यानि त्यो रोयल अथोरिटी, त्यो राजकीय अख्तियारले प्यारो प्रभु अनि प्रभु त्यो हात हतियारले तपाईँले सुशोभित तपाईँले गर्नुहोस् र प्रभु तपाईँका छोरा छोरीहरूलाई प्रभु तपाईँले अब शक्तिशाली प्रार्थनाको योद्धा हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि उनीहरूलाई जसै यो प्रार्थनामा अनि प्यार प्रभु उनीहरू जोडेर यो अन्तर्बिन्ती र प्रार्थना गर्दै गर्दाखेरि अब उनीहरूको निम्ति प्रभु आज उनीहरूलाई तपाईँले त्यो उनीहरूमा भएको प्यार प्रभु र उनीहरूको सेवकाईमा पनि प्रभु अब साँच्चै नै यो प्रभु आज अभिषेकलाई अनि प्यार प्रभु आज साँच्चै नै यो अथोरिटीलाई प्यारो परमेश्वर तपाईँले प्यार प्रभु अब रिलिज गर्न लाग्नुहोस्। अब साँच्चै नै यो समय यो दिनहरूमा चाहिँ अब ठुलो एउटा अन्तर्बिन्ती र प्रार्थना गर्ने दल चाहिँ प्यारो प्रभु अब खडा हुन र तयार हुन परेको छ र हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले यो शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन अब साँच्चै नै तपाईँले एउटा यस्तो मुभमेन्ट प्रभु आज प्रार्थनाको अभियानलाई तपाईँले सुरु गर्न भएको छ र गर्नु हुँदैछ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर, ताकि प्रभु हाम्रो जाति पनि आज साँच्चै नै एउटा शक्तिशाली प्रार्थना गर्ने योद्धाहरू झैँ प्रभु आज उनीहरू खडा हुन्छ। आज उनीहरू चाहिँ मरेका र जीवितहरूको बिचमा प्यार प्रभु एउटा मध्यस्थ भई प्यार प्रभु उनीहरूले अन्तर्बिन्ती र प्रार्थना गर्छ भनिकन आज हामी विश्वास गर्छौँ र प्रभु र सो तपाईँले यो समयहरूको निम्ति आज जसरी तपाईँले हामीलाई पुजारी र राजा हुनको निम्ति, एउटा राजकीय पुजारी हुनको निम्ति प्रभु तपाईँले हामीलाई अभिषेक गर्नुभएको छ र सो अब हाम्रो नानीहरूको निम्ति, हाम्रो जवान छोराछोरीहरूको निम्ति, अझ प्यारो परमेश्वर पिताजी राष्ट्रहरूको निम्ति, अझ प्यारो प्रभु अथोरिटिजहरूको निम्ति, शासकहरूको निम्ति प्यारो परमेश्वर पिताजी, राजाहरूको निम्ति प्यारो परमेश्वर पिताजी आज हामीलाई प्रार्थना र अन्तर्विन्तीहरू गर्नको लागि, समय र ऋतुहरूको निम्ति अन्तर्विन्ती र प्रार्थनाहरू गर्नको लागि, अभिषेकको निम्ति प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्नको लागि, आज महिमाको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्नको लागि पवित्र आत्मा तपाईँले हामीलाई आज साँच्चै नै डोर्याउन भएको होस्, अभिषेक गर्नुभएको होस्, अगुवाई गर्नुभएको होस्। अब साँच्चै नै हाम्रो आँखाहरू चाहिँ खोलिएका हुन्। जसरी एलिसाले प्रार्थना गरेर उसको नोकरको आँखाहरू खोले र उसले स्वर्गीयको महिमालाई देखे, वैभवलाई देखे। आज साँच्चै नै हाम्रो प्रार्थना गर्ने प्रभु आज योद्धाहरूले पनि, यो झुन्डले पनि अनि प्यारो प्रभु आज साँच्चै नै आज स्वर्गीयहरू उग्रेको प्यारो प्रभु आज देख्न परेको छ, तपाईँको महिमालाई देख्न परेको छ। अब उनीहरूले चाहिँ अनि प्यारो प्रभु आज सुनेर प्यारो प्रभु, र प्यारो प्रभु आज कसैले भनेर प्रार्थना गर्ने होइन, तर प्यारो प्रभु आज साँच्ची नै त्यो महिमामा प्रभु त्यो स्वर्गीय स्थानमा बसाली कसरी प्रार्थना र अन्तर्विन्ती गर्नुपर्ने, सो त्यो आयाममा, त्यो लेभलमा प्यारो प्रभु तपाईँका छोराछोरीहरूलाई आज अन्तर्विन्ती र प्रार्थना गर्न तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि जसरी यहाँ लेखेको छ प्रभु, आज आत्मा अनि सत्यतामा आज परमेश्वरको आराधना गर्ने पुस्ता, अनि आराधना मात्र नभएर अब प्रार्थना गर्ने पुस्ता पनि प्रभु अब साँच्चै नै खडा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज यो अभिषेक प्यारो प्रभु, आज जुन दिन भएको यो जिम्मेवार चाहिँ प्रभु आज हामीसँग मात्र सीमित नरहेको होस्, तर अब हाम्रो आउने पुस्ता जो चाहिँ तपाईँले भन्नुभएको छ आज हजारौँ पुस्ता आशिषित भएर जान्छ, सो त्यो प्रकारले आज प्रभु यो अभिषेकलाई अनि प्रभु तपाईँले साँच्चै नै अब रिलिज गर्नुहोस्। अब आउने जेनेरेसन जसै उनीहरूको निम्ति, यो बालकहरूको, यो जवानहरूको निम्ति आज प्रार्थना र अन्तर्विन्तीहरू आज गर्दै गर्दाखेरि प्रभु अब तपाईँले यो बालक र यो जवान छोराछोरीहरू मध्येबाट प्रभु तपाईँले शक्तिशाली प्रेयर वरियर्सहरूलाई अनि प्रभु अब खडा गर्नुभएको होस्। तपाईँले प्रभु शक्तिशाली प्रार्थना र अन्तर्विन्ती गर्ने योद्धाहरूलाई प्यार प्रभु तपाईँले तयार गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ, ताकि प्रभु आज साँच्ची नै अनि एक पछाडि अर्को प्यारो प्रभु आज प्रभु एउटा मध्यस्थ खडा भइकन अन्तर्विन्ती र प्रार्थना गर्नमा प्रभु आज उनीहरूलाई अनि प्रभु आज साँच्ची नै हाम्रो यो समयसँग मात्र सीमित नभएर तर 24/7 प्यारो प्रभु आज 24 घन्टा यानि सातौँ दिन अनि वर्षैभरि प्रभु अन्तर्विन्ती र प्रार्थना गर्नको लागि अनि प्रभु तपाईँले अब ठुलो दललाई प्यारो प्रभु तपाईँले तयार गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु। र जसै हामीले यहाँ वचनहरू पढ्यौँ प्यारो प्रभु, यहाँ लेखेको यूहन्ना 4 अध्यायको प्यारो परमेश्वर पिताजी अब साँच्ची नै प्यारो प्रभु 24 पदमा लेख्छ, आज परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले पनि आत्मा र सत्यतामा अनि आराधना गर्नुपर्छ। र यसरी भजन सङ्ग्रह 100 प्यारो प्रभु 19 को 9 देखि 11 पदमा लेखेको छ, आज जवान मानिसले अनि आफ्नो चालचलनलाई कसरी आज प्यारो प्रभु राखेको अनि प्यारो प्रभु आज चोखो राख्न सक्छ भनेर लेखेको छ। आज तपाईँको वचन अनुसार आज जीवन बिताएर नै हो भनेर लेखेको छ। र म आफ्ना सम्पूर्ण हृदयले आज तपाईँलाई खोज्छु अनि तपाईँका आज्ञाहरूबाट अनि मलाई अनि के र प्यार प्रभु जान नदिनुहोस् भनेर लेख्छ। अनि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर आज तपाईँको वचन मैले आज मेरो हृदयमा सुरक्षित राखेको छु। र सो प्यारो परमेश्वर आज दाउद राजाले अनि जसरी यो वचनलाई लेखे झैँ प्यार प्रभु आज हामीले पनि प्यार प्रभु तपाईँको अनि प्यार प्रभु आज विरुद्धमा पाप नगरौँ भनिकन अनि हामीले पनि तपाईँको वचनलाई चाहिँ प्रभु हाम्रो हृदयमा सुरक्षा साथ प्रभु आज साँचेर राख्न सकौँ भनिकन प्रार्थना गर्छौँ। हाम्रो पुस्ताले, हाम्रो नानीहरूले, हाम्रो जवान छोराछोरीहरूले पनि उनीहरूले जति पनि सिक्दैछ, उनीहरूले जति पनि प्रभु आज मेमोराइज गर्दैछ, उनीहरू जसरी यो सेवा सङ्गतिमा प्रभु आज लागि परेका छन् प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। अब तपाईँले चाहिँ साँच्ची नै प्यारो परमेश्वर अब हाम्रो नानीहरूलाई चाहिँ पवित्र आत्मा तपाईँले हुर्काउन भएको होस् भनिकन। अनि यसरी प्रकाशित वाक्य 14 अध्यायको 4 देखि 5 पदमा अनि जसरी लेखेको छ, आज तिनीहरू आज स्त्रीसँग आज लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए भनेर लेखेको छ। अनि थुमा जता जता जानुहुन्छ अनि उहाँको पछि पछि अनि लाग्नेहरू यिनीहरू नै हुन् भनेर लेखेको छ। र परमेश्वर र थुमाको आज निम्ति आज पहिलो फलको आज रूपमा आज मानिसहरूका बीचबाट प्यारो प्रभु आज यिनीहरू मोल तिरेर आज छुट्याएका थिए। आज तिनीहरूका मुखमा कुनै झुट प्यार प्रभु आज पाएन। आज तिनीहरू निष्कलङ्क अनि प्यार प्रभु आज यहाँ लेखेको छ कि आज अनि निष्कोट छन् भनिकन। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ कि आज र अब आउने जेनेरेसन चाहिँ प्यारो प्रभु साँच्चै नै तपाईँप्रति प्यासनेट भएको होस्। अब प्रभु उनीहरू चाहिँ संसारको मोज मजा र संसारको रमझम र रीतिहरूसँग चाहिँ प्रभु उनीहरू चाहिँ थाकेको होस्। उनीहरू चाहिँ प्यारो प्रभु त्यो कुराहरूलाई चाहिँ अब घृणा गर्न लागेको होस् प्यारो प्रभु। र उनीहरूले चाहिँ स्वर्गीयको राज्य र धार्मिकताको अनि खोजी गरेको होस् भनिकन प्रभु हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। अब हाम्रो नानीहरूले चाहिँ प्रभु साँच्ची नै परमेश्वरको राज्य र धार्मिकताको खोजी गरेको होस् र उनीहरूले चाहिँ सबै यो संसारको प्यार प्रभु यो सोसियल मिडियादेखि लिएर यो एन्टरटेनमेन्टका कुराहरूलाई चाहिँ आज उनीहरूले चाहिँ रगत पक्षे हुने गरी उनीहरूले त्यागेको होस्, घृणा गरेको होस् प्रभु, यिनीहरू चाहिँ भागेको होस् यो कुरो यो ठाउँहरूबाट प्यारो परमेश्वर। अनि प्रभु हामी तपाईँलाई यही बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु, आज त्यो मन त्यो हृदय तपाईँले मात्र परिवर्तन गर्न सक्नुहुन्छ। त्यो ढुङ्गाको हृदयलाई प्रभु तपाईँले मासुको हृदय तपाईँले हाली अब तपाईँप्रति आकर्षित गर्नुहुन्छ र जसै हामीले उनीहरूलाई समर्पण गर्दै प्यार प्रभु तपाईँको वेदीमा हामीले अर्पण गऱ्यौँ, अब उनीहरूको हृदयमा चाहिँ उनीहरूको विचारमा प्रभु उनीहरूको ध्यानलाई तपाईँले आकर्षित गरे उनीहरूको जीवनमा तपाईँले शक्तिशाली काम अनि प्यार प्रभु गर्नुभएको होस्। उनीहरूलाई चाहिँ कसैको कर कापमा कसैले भनेर कसैले अराएर जबरजस्ती गरेर प्यारो प्रभु आज गर्ने पुस्ता होइन, तर प्रभु आज साँचो हृदय लिएर प्यारो प्रभु आज जसरी प्रभु प्रकाशित वाक्य अनि 14 अध्यायको 4 र 5 पदमा लेखे अनुसार प्रभु आज तिनीहरू चाहिँ स्त्रीहरूसँग लसपस भएका थिएनन् भनेर लेखेको छ र आफूलाई चोखो राखेका थिए भनेर लेखेको छ। अनि थुमा जता जता जानुहुन्छ अनि उहाँको पछि पछि लाग्ने यिनीहरू नै हुन् भनिकन। र सो हामी यो पुस्तामा पनि प्रभु हामी डिक्लेयर गर्छौँ कि अनि प्रभु अब हाम्रो जेनेरेसन चाहिँ यो जेनेरेसन यानि यीशुलाई पछ्याउने प्रभु अब जेनेरेसन हुनेछन्। अनि प्यारो प्रभु अब साँच्चै नै उनीहरू चाहिँ स्त्रीसँग लसपस हुँदैन प्यारो प्रभु, आज उनीहरू चाहिँ चोखो प्यारो प्रभु अनि आफूलाई चोखो राख्ने एउटा जेनेरेसन हुनेछ र उनीहरूले चाहिँ उनीहरूको जीवनबाट सम्पूर्ण जीवनबाट तपाईँलाई नै आदर र महिमा दिन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, यो विषयको लागि हामीले प्रार्थना गऱ्यौँ र सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस् हामी अब यसको पनि मेरोबाट फेरि हटेर गएछ यो जुन चाहिँ हामीले यो सायद 1 नम्बर आत्मिकी
अनि आज 1 नम्बर गर्नुपर्छ। अस्ति 20 उयो लास्टमा उयो आज 1 नम्बर गर्नुपर्छ।
कति नम्बर?
अस्ति 25 नम्बर गरेर अस्तिको हिजो हामीले गरेन नि त,
ओके, हुन्छ।
पढेन नि त।
सो आत्मिकी विरोधीहरूको विरुद्धमा गरिने प्रार्थना, आज तिनीहरूका आँखा धमिलो भइजाउन् भनिकन र यो पदहरू हजुरले पढिदिनुहोस् न।
दोस्रो राजा 1:10 एलियाले जवाब दिएर ती 50 जनाका कप्तानलाई भने, यदि म परमेश्वरको आगो झरेर जनालाई तब स्वर्गबाट आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पार्यो। भजन 35:6, तिनीहरूको बाटो अँध्यारो र खेदुन्। भजन सङ्ग्रह 69:23 अँध्यारो नदेखुन् अनि तिनीहरूका कम्बर निरन्तर कमिरहने बनाउनुहोस्। तिनीहरूमाथि तपाईँले आफ्नो खन्याउनुहोस् र तपाईँ रिसको ज्वालाले तिनीहरूलाई पक्रोस्। तिनीहरूको
हजुर, सरी, मेरो यहाँ उयो नेटवर्कको प्रब्लम भएछ।
लिड गर न प्रेयर पढ्नु सकेन।
हुन्छ, आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गरौँ ल। प्रभु हामी तपाईँलाई अनि धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले हामीलाई दिनुभयो र जसै हामी यो विषयको लागि हामीले प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। अनि प्रभु साँच्ची नै हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ। अब आत्मिकी विरोधीहरूको विरुद्धमा गरिने प्रार्थना, अझ तिनीहरूका आँखा चाहिँ धमिलो भइजाउन्। प्रभु हामी यो समयमा यस बिहानको घडी जति पनि आत्मिकी विरोधीहरूको आज विरोधमा प्यार प्रभु हामीले जसै यो प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, जति पनि आत्मिकी विरोधीहरू छन् आज तिनीहरूको आँखाहरू चाहिँ अब धमिलो भइजाउन् भनिकन हामी प्रभु प्रार्थना र अन्तर्विन्ती तपाईँलाई गर्छौँ। र प्रभु तिनीहरूको अब आत्मिकी आँखा चाहिँ उनीहरूको खोलिएको होस्। किनभने प्रभु उनीहरूले शरीरको आँखाले त अनि प्यार प्रभु आज साँच्ची नै नेगेटिभ कुराहरू मात्रै देखे, तर प्रभु तपाईँले अब आत्मिकी आँखा र आत्मिकी कानहरू चाहिँ तपाईँले खोलिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ, ताकि प्रभु तपाईँका छोरा छोरीहरूले साँच्ची नै अनि सत्य के हो सो त्यो कुरोलाई जान्न सकोस् र प्रभु आज त्यो सत्यले चाहिँ उनीहरूलाई स्वतन्त्र गरिएका होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि साँच्ची नै हामी विश्वास गर्छौँ सत्यले चाहिँ प्रभु हामीलाई स्वतन्त्र नै गर्छ, सत्यले चाहिँ आज हामीलाई छुटकारा नै दिन्छ, आज सत्यले चाहिँ प्रभु हामीलाई शान्ति दिन्छ। प्यारो प्रभु सत्यले प्यारो प्रभु आज हामीलाई आज आनन्दले, उत्साह र उमङ्गले भरिदिँदछ। र सो हामी प्रार्थना गर्छौँ कि प्रभु तपाईँका छोराछोरीहरूले सत्य के हो सो त्यो सत्यलाई जान्न र बुझ्न सकेको होस्, ताकि उनीहरू आफै पनि अनि प्यारो प्रभु स्वतन्त्र भई छुटकारा पाएर अनि अरूहरूलाई पनि उनीहरूले स्वतन्त्र गर्न सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। किनभने तपाईँले हामीलाई दिन भएको त्यो तोडा चाहिँ अनि प्रभु आज खनेर लुकाएर राख्नलाई होइन, तर प्रभु आज राज्यको निम्ति आज लगानी गर्नको लागि तपाईँले दिनुभएको हो भनिकन हामी विश्वास गर्छौँ प्रभु, र तपाईँलाई धन्यवाद चढाउँदछौँ। जसै हामीले प्रभु यहाँ पढ्यौँ दोस्रो राजा 1:10 पद अनुसार कसरी एलियाले जवाब दिएर अनि ती 50 जनाका कप्तानलाई भने, अनि यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पारे भनेर लेखेको छ। अनि प्रभु आजको दिन यो समयमा तपाईँले साँच्चै नै त्यो आगोलाई अनि प्रभु आज साँच्चै नै तपाईँले झार्न सक्नुहुन्छ। फेरि पनि तपाईँको त्यो आगोलाई रिलिज गरिकन प्यारो प्रभु आज साँच्चै नै उनीहरूको हृदय चाहिँ अनि छिया छिया हुन सक्छ। आज साँच्चै नै उनीहरूले खडा गरेको स्मारक र त्यो मूर्ति र उनीहरूको सबै डक्ट्रिनल र प्यारो प्रभु उनीहरूको सबै त्यो नलेज र त्यो आफ्नो विजडमका कुराहरूलाई तपाईँले प्रभु आज तोडफोड गर्न सक्नुहुन्छ। जसरी पललाई एउटा एन्काउन्टरले अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँले उसको आज डिरेक्सन, उसको डेस्टिनी, उसको लक्ष्यलाई नै तपाईँले परिवर्तन गरिदिनु भयो। आज मोसालाई पनि प्रभु तपाईँको एकसँगको त्यो जमघाट, त्यो भेटले आज उसको लक्ष्य नै परिवर्तन भए। आज त्यसरी नै तपाईँले प्रभु आज साँच्चै नै समय हुँदा नै आज प्रभु तपाईँले हाम्रो लिडर्सहरूलाई, यी विरोधीहरूलाई प्रभु तपाईँले उनीहरूको आज पर्सपेक्टिभ, उनीहरूको सोच, उनीहरूको विचार, उनीहरूको हेरचाहदेखि लिएर सबै कुरोलाई तपाईँले प्रभु चेन्ज तपाईँले गरिदिनुहोस्। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले हामीलाई दिनुभयो। र जसै यहाँ प्रभु हामीले वचनहरू पढ्यौँ, आज तिनीहरूको बाटो चाहिँ अन्ध्यारो र चिप्लो होस् र परमप्रभुका आज दूतले तिनीहरूलाई खेदुन् भनेर लेखेको छ। अब किनभने युद्ध चाहिँ प्रभु आज हाम्रो होइन, हामी त केवल प्रार्थना र अन्तर्विन्ती गर्नको लागि आज एउटा मध्यस्थ भई प्रभु आज खडा मात्रै भएका छौँ, तर शक्तिशाली काम चाहिँ तपाईँले गर्नुहुन्छ। किनभने प्रभु आज हाम्रो लडाइँ र युद्ध त आज रगत र मासुसँग नै होइन, तर शासकहरूसँग, प्रधानतहरूसँग, आज प्यार प्रभु वर्तमान अन्धकारको शक्ति र अधिकारीहरूसँग हो, र जससँग चाहिँ तपाईँले शक्तिशाली युद्ध गर्न सक्नुहुन्छ। तपाईँले स्वर्गीय दूतहरू नियुक्त गर्नुहुन्छ, तपाईँको फौजलाई प्रभु तपाईँले तपाईँको सेनालाई तपाईँले नियुक्त गर्नुहुन्छ। र सो हामी प्रार्थना गर्दै प्रभु जसै यो विषयको निम्ति हाम्रो जवान छोराछोरीहरूको निम्ति खडा भई यो अन्तर्विन्ती र प्रार्थना गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले शक्तिशाली काम अनि गर्न हुन्छ र भएको छ पनि। र हामी विश्वास गर्छौँ तपाईँले अझ धेरै प्रभु तपाईँको शक्ति, वैभव र महिमामा यो काम तपाईँले गर्नुहुन्छ भनिकन। र यसरी भजन सङ्ग्रह प्यार प्रभु 69:23 र 25 मा आज तिनीहरूका आँखा चाहिँ अन्ध्यारो हौन् र तिनीहरूले आज नदेखुन्, अनि तिनीहरूका आज कम्मर चाहिँ निरन्तर कामी अनि कामिरहने बनाउनुहोस्। आज तिनीहरूमाथि प्रभु तपाईँले आफ्नो क्रोध अनि खन्याउनुहोस् र तपाईँको आज रिसको आज ज्वालाले आज तिनीहरूलाई पक्रोस्, तिनीहरूको वासस्थान चाहिँ उजाड होस् र तिनीहरूका आज तम्बुमा चाहिँ कोही नबसोस् भनेर लेखेको छ। र झरझराउँदो भुङ्ग्रो आज तिनीहरूमाथि ओहिरोस्, आज तिनीहरू आगोभित्र गहिरा प्यार प्रभु खाडलहरूभित्र अनि खसुन् र तिनीहरू फेरि नउठुन्। अनि दोस्रो राजा 6 अध्यायको 18 पदमा अनि लेखेछ, अनि जब आरामीहरू तल अनि उनी कहाँ आए। तब एलिशाले आज परमप्रभुसित प्रार्थना गरेर भने, म तपाईँलाई बिन्ती गर्छु अनि यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। तब उहाँले एलिसाको वचन अनुसार आज तिनीहरूलाई अन्धा पारिदिनु भयो। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। तपाईँलाई धन्यवाद। हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई सुन्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। र प्रभु अब हामी जसै तपाईँको पवित्र मेजमा हामी सहभागी हुन्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्न भएको होस्। अनि आजको दिन र यो समयलाई हामी आफैलाई पनि प्रभु तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी पहिलो कोरिन्थी 11 अध्यायबाट हामी पढ्छौँ ल। 27 पदबाट हामी सुरु गर्छौँ। यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, आज त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा अझ धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र आउनुहोस् हामी अब रोटीलाई लिई हामी यो खण्डलाई पढ्छौँ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो बाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति आज तोडिएको छ र मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी प्रभु येशू ख्रीष्टको शरीरलाई आज सेवन गर्छौँ। र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। र आउनुहोस् हामी यो कचौराबाट पनि पिउनेछौँ। र लेखिएको छ, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल अझ प्रभुको मृत्युको अनि प्रचार गर्दछौ। आउनुहोस् हामी प्रार्थना गरेर प्रभुलाई धन्यवाद दिउँ ल। प्रभु तपाईँलाई धन्यवाद आजको दिनको लागि, आजको समयको लागि। र जसै हामी तपाईँको वेदीमा आएर प्रार्थना गऱ्यौँ, अन्तर्विन्ती गऱ्यौँ, प्रभु भोजमा यानि पवित्र मेजमा पनि हामी सहभागी भयौँ। अनि प्रभु यो एक एकवटा गरिएको अन्तर्विन्ती र प्रार्थनालाई हामी तपाईँको पवित्र आत्माले, तपाईँको रगतले हामी सिल गर्छौँ, किनभने हाम्रो प्रार्थना चाहिँ केवल तपाईँले नै सुन्न भएको हुनपर्छ, किनभने तपाईँले मात्र यसको सही प्रति उत्तर दिन सक्नुहुन्छ। अरूले त प्रभु आज चोर्न, मार्न र लुट्नलाई मात्रै आउँछ, तर तपाईँ मात्र हो जसले चाहिँ हामीलाई प्रशस्त मात्रामा जीवन दिनलाई आउन भएको हो। र सो तपाईँले प्रतिज्ञा गरे अनुसार म आउँछु भनेर भन्नुभएको छ, म प्रकट गर्छु भनेर भन्नुभएको छ। पिता र म हामी दुवैजना आएर अनि तिम्रो मन्दिरमा अनि प्रभु हाम्रो वासस्थान बनाउँछु भनेर भन्नुभएको छ। र सो यो वचनमा हामी विश्वास गर्दै तपाईँलाई हामी स्वागत गर्छौँ। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई अनि मात्र दिँदै, अनि साथै प्यारो परमेश्वर पिताजी, आज यहाँ जति पनि यहाँ तपाईँको छोरीले यो विषय राखेको छ, आज प्यारो परमेश्वर अनि सिस्टर सुशीला तामाङ कालिम्पोङबाट, अनि उहाँको आज अनि प्रभु विवाह भएको अनि यो समय अनि प्रभु हामी आज यो दम्पतिलाई हामी साँच्ची नै तपाईँको आशिष बोल्छौँ। जसै उनीहरूको विवाह भएको यो एनिभर्सरीको दिनमा अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले आजको दिनसम्म तपाईँले उनीहरूलाई एकतामा, प्रेम र पवित्रतामा तपाईँले राख्नु भएको छ। जसरी तपाईँको करुणा अनि दिन प्रतिदिन हाम्रो निम्ति नयाँ नयाँ हुँदै जान्छ, आज त्यसरी नै उनीहरूको सम्बन्धमा पनि प्रभु तपाईँले त्यो आशिष, त्यो अभिषेक अनि प्रभु त्यो अनुग्रह आज प्रशस्त मात्रामा रहिरहेको होस्। र प्रभु हामी प्रार्थना र अन्तर्विन्ती यो पनि गर्छौँ आज प्रभु, आज उनीहरूको जीवन, उनीहरूको सम्पूर्ण परिवारलाई पनि तपाईँले लिनुहोस्। र प्रभु आज उनीहरूको परिवारको निम्ति तपाईँले जे योजना र इच्छा तपाईँले तयारी गर्नुभएको छ अनि प्रभु सो त्यो तपाईँले पुरा पनि गर्नुहोस्। तपाईँले उनीहरूलाई त्यो ठाउँमा, त्यो इलाकामा त्यसै राख्न भएको छैन, तर प्रभु तपाईँको योजना चाहिँ आज हामीले सोचेको, सम्झेको र कल्पना गरेको भन्दाखेरि पनि महान छन्। र सो तपाईँले तपाईँको योजनालाई पुरा गर्नुहोस्। आज प्रभु उनीहरू हस्बेन्ड र वाइफको बिचको त्यो सम्बन्धको प्यारो प्रभु आज साँच्ची नै त्यो जेल चाहिँ यानि त्यो ग्लु यानि गम चाहिँ तपाईँ स्वयं हुनुभएको होस् भनिकन म प्रार्थना र बिन्ती गर्छौँ। अनि उनीहरूको हरेक निर्णयमा चाहिँ कुनै प्रकारको मिसकम्युनिकेसनहरू नभएको होस्, तर उनीहरूले चाहिँ प्रभु आज सर्वप्रथम तपाईँलाई नै आज प्राथमिकता दिई प्रभु हरेक योजनामा चाहिँ अनि प्रभु हरेक विषयलाई चाहिँ तपाईँको उपस्थितिमा राखे अनि उनीहरूले तपाईँको राज्य अनुसारको कामहरू गर्न सकेको होस्। अनि प्रभु यो छोरीको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु जसै यो छोरीले आफ्नो सम्पूर्ण व्यवसायलाई त्यागिकन अनि प्रभु यो छोरीले अनि तपाईँको राज्यको निम्ति उसले जसै आफूलाई समर्पण गरेर प्रभु अनि तपाईँको काम गरिरहेका छन्, तपाईँले अझ उहाँको सिमानाहरूलाई, त्यो पालहरूलाई तपाईँले तन्काइदिनुहोस्, अझ ढोका र एभिन्यूहरू तपाईँले खोलिदिनुहोस्, ताकि प्रभु आज साँच्चै नै यो छोरीलाई त्यो भेग, त्यो इलाका, त्यो क्षेत्रमा अनि यसरी उहाँको साथीभाइहरू अनि प्यारो प्रभु र अरू सँगै मिलिकन पनि अनि जुन सेवकाईमा उहाँ सहभागी हुनुहुन्छ, आज साँच्चै नै यो छोरीको जीवनबाट चाहिँ प्रभु तपाईँले ठुलो त्यो र उदेकको महिमालाई तपाईँले प्रकट गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी यो छोरीले अनि आफ्नो परिवार, आफ्नो आफन्तको निम्ति अनि जुन प्रकारले एउटा बोझ र दर्शन लिएर प्रभु आज प्रभु काम गरिरहेका छन्, प्रभु साँच्चै नै यो छोरीले अनि यो कामहरू गर्दै गर्दाखेरि अनि प्रभु त्यहाँ सुपर नेचुरल कुराहरू भएको होस्, मिरेकलहरू भएको होस्, आज हिलिङहरू भएको होस् प्यारो परमेश्वर, र सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै हामी यो परिवारलाई ब्लेस गर्छौँ प्रभु, उनीहरूको सम्बन्धलाई हामी ब्लेस गर्छौँ। अनि तपाईँले अन्तिम समयसम्म प्रभु आज उनीहरूलाई आज विश्वास योग्य भइकन रहनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भन्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गरौँला। हे हाम्रो स्वर्गीयमा बस्नुहुने पिता,
तपाईँको नाउँ पवित्र गरोस्, तपाईँको
राज्य
गरोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस्तै
राज्य तपाईँको इच्छा
पूरा गर्नुहोस्।
पृथ्वीमा पुरा भएको होस्।
दिनभरिको
आज दिनभरिको रोटी हामीलाई दिनुहोस्।
हामीलाई दिनभरिको भोजन
हाम्रो
पाप
बुझाइदिनुहोस् र हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ।
अपराध क्षमा जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा
परीक्षामा नल्याउनु, दुष्टबाट बचाऊ।
हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्।
किनभने राज्य पराक्रम सदा सर्वदा तपाईँको
आमेन।
आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन्, तिमीहरूलाई रक्षा गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्नो मुख माथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्ना चेहरा महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त र पवित्र आत्माको संगति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा, विशेष गरी यो झुन्डको साथमा नौन्जेलसम्म सदा सर्वदा स्थिर रहिरह।
आमेन।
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 जय मसीह।
जय मसीह, जय मसीह सबैजनालाई।
सबैजनालाई
Have a blessed day.
जय मसीह।
हुन्छ,
सिस्टर जर्मिलालाई, सिस्टर कवितालाई, भावना प्रधान, सुजु सिस्टर, जन एन्ड सुनिता, विनिता
भरे भेटौँ ल। भरे 3 बजी।
जय मसीह सबैजनालाई भाइलाई
सिस्टरलाई जय मसीह, सुधा नानालाई जय मसीह,
जय मसीह। भरे 3 बजी भेट्ने।
सिस्टर
भाइ जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
Bye bye.
सबैजनालाई जय मसीह।
जन भाइ तपाईँ कस्तो हुनुहुन्छ? जन भाइ तपाईँ कस्तो हुनुहुन्छ? सुनेन जस्तो छ।
नमस्ते पास्टर बा। पास्टर बा, मैले निकै धेरै सन्चो पास्टर।
ए हजुर, हामी सोमबारको दिन धरान आउँदैछौँ।
पास्टर बा, यही सोमबार पास्टर बा? ए हुन्छ पास्टर बा, हामी भेटौँ न। यता हाम्रो अनन्त पास्टर बाकोमै हो क्या हो?
हजुर हजुर हजुर
ए हुन्छ पास्टर बा, हामी आउँछौँ नि।
हजुर, तपाईँ पनि आउनुहोस् न त्यहाँ ल।
हुन्छ हुन्छ पास्टर बा, हामी आउँछौँ।
हजुर हजुर हजुर। धनबहादुर भाइ कहाँ हुनुहुन्छ?
ड्युटीमै छु।
होइन, त्यो समयमा तपाईँ हुनुहुन्छ भनेर भन्न चाहेको।
हजुर, सोमबार
तपाईँ ड्युटीमै हुनुहुन्छ होला नि?
हजुर हजुर पास्टर बा, म ड्युटीमै छु।
ए
हस्।
होइन, सोमबारको दिन त भ्याउनुहुन्न।
सोमबारको दिन हेरौँ कति कति पर्छ।
हुन्छ
म यसो मिल्यो भने पास्टर बा। हजुर
हुन्छ, नभए म यहाँ त कविता सिस्टरलाई पनि, उहाँ त आउनुहुन्छ होला।
हजुर, जानुहुन्छ कविता दिदी।
ए हजुर हजुर
म 4 गते, ए के भन्छ, सोमबार 11 गते पर्ने रहेछ नेपाल।
हजुर
ए हजुर हजुर, हुन्छ,
हजुर
टाउको दुखेर
म पनि।
हजुर।
अहिले पनि टाउको दुखेर कस्तो साह्रो भएर म त बस उयो भिडियो अन गरेर बस्नु नसकेर कि प्रार्थना गरिदिनु न बस्नु भयो।
टाउको दुखेको?
के भएको कस्तो टाउको पुरा दुखिरहेछ कि।
ए ल हुन्छ, हामी प्रार्थना गरिदिउँ ल उहाँको लागि ल।
टाउको दुख्छ कि मलाई साह्रो टेन्सन लाग्छ, खालि टाउको दुख्छ गर्मी लागेपछि।
ओके प्रभु, हामी तपाईँको उपस्थितिमा हामी आउँछौँ र विशेष गरी यो छोरीको टाउको दुखिरहेको छ। अनि प्रभु तपाईँको वचनले भन्दछ, न त घामले न त जुनले अनि कुनै प्रकारले हामीलाई हानि गर्छ भनिकन। अनि साँच्चै प्रभु यो छोरीलाई आजको दिनसम्म अनि जसरी प्यारो प्रभु यो ऋतुले यो मौसमले गर्दाखेरि यो चेन्जहरू हुँदै गर्दै गर्दाखेरि र गर्मीको समयमा अनि प्रभु साह्रो टाउको दुख्ने कुराहरू विषयलाई लिएर अनि उहाँले जसै यो विषयलाई राख्नु भएको छ, प्रभु हामी विश्वास गर्छौँ तपाईँले यो छोरीलाई अनि स्वतन्त्र गर्नुहुन्छ भनिकन। आज प्रभु आज मानिसमा अनि असम्भव भएका कुराहरू चाहिँ तपाईँमा सम्भव छ। आज मानिसले गर्न नसक्ने कार्य चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अनि यो शरीर चाहिँ प्रभु तपाईँको मन्दिर हो, तपाईँको वासस्थान हो। अनि प्रभु यो शरीरमा कुनै अन्धकारको कुराहरू रहने छैन, कुनै रोग र बिमारहरूले कदापि यो शरीरलाई यानि यसको पालको नजिकमा आइपर्ने छैन। अनि प्रभु यो शरीरको रक्षा अनि तपाईँले गर्नुहुन्छ। जसरी तपाईँले प्रभु आज आगोको पर्खाल, आज वरिपरि स्वर्गीय दूतगणको पहरा अनि तपाईँको अभिषेक, तपाईँको महिमा, तपाईँको उपस्थितिले तपाईँले ढाक्नुहुन्छ। अनि प्रभु हामी प्रार्थना गर्छौँ कि यो समयमा अब यो छोरीलाई जसरी वर्षै पछि अनि यो मौसममा यो समयमा टाउको दुख्ने कुराहरू सम्बन्धी लिएर अनि प्यारो प्रभु जुन प्रकारको समस्याहरू छ अनि प्रभु तपाईँको एउटा छुवाइले चाहिँ आज हाम्रो जीवनै परिवर्तन भएर जान्छ। आज तपाईँको प्रभु एउटा नजरले पनि अनि प्रभु आज हाम्रो जीवनमा धेरै भिन्नताहरू आउन सक्छ। र सो जसरी आज दिनको घामले न त रातको प्यार प्रभु आज जुनले कुनै प्रकारको हानि गर्नेछ, र सो यो छोरीको जति पनि टाउको दुख्ने, त्यो माइग्रेन, त्यो हेडेकदेखि लिएर अनि प्यारो प्रभु यो सबै कुरोलाई हामी येशू नाममा पन्छ्याउँछौँ। तपाईँको रगत हामी लाउँछौँ, तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको विजयलाई हामी येशू नाममा रिलिज गर्छौँ। र पवित्र आत्मा तपाईँ स्वयंले आफ्ना हात उहाँमाथि अनि राखी अनि प्रभु तपाईँले निको पार्नुहोस्। प्रभु तपाईँले छुनुहोस् यो समयमा। अनि साँच्चै नै तपाईँको छोरीलाई तपाईँको खाँचो छ, आज चङ्गाईको खाँचो छ, छुटकाराको खाँचो छ, तपाईँको बल सामर्थ्यको खाँचो छ। सो पवित्र आत्मा तपाईँले भरिदिनु भएको होस्। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै र विशेष गरी यो छोरीलाई अनि प्रभु तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन।
धन्यवाद पास्टर।
हुन्छ,
पास्टर बाबु जय मसीह।
हजुर
पास्टर बाबु जय मसीह। सुन्नुहुँदैछ पास्टर बाबु?
हजुर सुन्दैछ, भन्नुहोस् न।
ए, मेरो पनि अस्ति के भन्छ त्यो बाङ्ग्रा दुख्दै गर्दा प्रार्थना गरिदिनु भएको थियो नि, प्रभुलाई महिमा भएको सँगै भएको छ असल तरिकाले हो। अन्त फेरि पनि मलाई हिजोदेखि पुरा टाउको दुख्यो कि अन्त मैले सेवा पनि बस्नु सकिनँ, म ओछ्यानमै के भन्छ ढल्केरै बसेँ सेवा पनि। अहिले चाहिँ हिजो बेलुकाको भन्दा अलिक कम्ती छ र पनि प्रे गरिदिनुहोस् न पास्टर बाबु मेरो लागि पनि।
हुन्छ प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि जसै यो छोरीहरूलाई अनि प्रभु आज टाउकोहरू दुखिरहेका छन्, शरीरमा अस्वस्थ भइरहेको छन्, शरीरमा कतिवटा घटी कमी र कमजोरहरू छन्। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जुनै घडी पनि तपाईँको उपस्थितिमा हामी आउन सक्छौँ। र प्रभु जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँलाई अन्तर्बिन्ती र प्रार्थना गर्दै गर्दाखेरि तपाईँले हाम्रो प्रार्थना र अन्तर्बिन्तीलाई चाहिँ सुनिदिनुहुन्छ। अनि प्रभु तपाईँलाई धन्यवाद। अझ साँच्ची नै तपाईँमा यस्तो एउटा भण्डार छ, अझ प्रभु तपाईँमा यति धेरै शक्ति छ। आज तपाईँले हामीलाई हाम्रो शरीर जो चाहिँ कमजोर र शिथिल छन् प्यारो प्रभु, तपाईँले साँच्ची नै शक्ति र महिमा र तपाईँको अभिषेकले तपाईँले भर्न सक्नुहुन्छ। अनि प्रभु हाम्रो जीवनमा कुनै प्रकारको घटी कमी तपाईँले हुन दिनुहुन्न। अनि प्रभु आज साँच्ची नै हामी तपाईँको उपस्थितिमा आउँदै गर्दा यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अनि तपाईँले साँच्ची नै अनि प्यार प्रभु तपाईँको अभिषेकमा, तपाईँको उपस्थितिमा तपाईँले हामीलाई छुनुहुन्छ, तपाईँले हामीलाई निको पार्नुहुन्छ। तपाईँले कसरी काम गर्नुहुन्छ सो तपाईँले जान्नुहुन्छ। अनि प्रभु तपाईँले तपाईँको वचन पठाएर निको पार्नुहुन्छ। तपाईँले कतिपय समयमा तपाईँको छुवाइले तपाईँले निको पार्नुहुन्छ। कतिपय समयमा प्रभु तपाईँको उपस्थितिमा रहँदै गर्दाखेरि आफै हामी निको भएर जान्छौँ। अनि प्रभु तपाईँले अलौकिक प्रकारले तपाईँले काम गर्नुहुन्छ। आज हामी मानिसहरूले जस्तो हामीले सोचेको र विचारेको अनुसार होइन, तर प्रभु तपाईँले शक्तिशाली काम तपाईँले अलौकिक प्रकारले तपाईँले गर्नुहुन्छ। र सो यो छोरीको निम्ति प्रार्थना गर्दै गर्दाखेरि प्रभु तपाईँको अभिषेकलाई, तपाईँको चङ्गाईलाई यो छोरीमाथि तपाईँले रिलिज गरिदिनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै आजको यो दिन, यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन। हुन्छ, धन्यवाद।
फर्स्ट
भन्नुहोस् न, सुन्दैछ।
मेरो सामेललाई पनि प्रार्थना गरिदिनु न पास्टर, यो एकदम रातभरि खोके आज पनि,
हजुर
अनि खोकेको खोके गरिराखेको छ। अनि ज्वरो आइरहेको थियो, अनि ज्वरो त जस्तै औषधिले अलिक उयो भइरहेको थियो,
हजुर,
र खोकी चाहिँ एकदमै आज साह्रै खोकिरहेको छ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ ल। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ र जसै यो बालकको निम्ति स्यामुएलको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु जसरी सामुएललाई तपाईँले तपाईँको भवनमा सानो उमेरदेखि तपाईँले हुर्काउन र बढाउन भएको थियो, अनि प्रभु तपाईँको अभिषेक यो नानीमाथि छ। अनि प्रभु आज साँच्चै नै यो दिन र यो समयको निम्ति तपाईँले तयारी गर्नुभएको, आज खडा गर्नुभएको यो सामुएल हुन् भनिकन हामी विश्वास गर्छौँ। अनि जस्तो उहाँको नाउँमा भएको जुन प्रकारको अभिषेक छ प्यारो प्रभु, अब साँच्चै नै सामुएललाई चाहिँ तपाईँले हुर्काउनु भएको होस्। सामुएललाई चाहिँ प्रभु तपाईँले हेरचाह गर्नुभएको होस्। सामुएलको स्वास्थ्यलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। सामुएलको जीवनलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। तपाईँको वेदीमा तपाईँको सेवकाईको निम्ति प्रभु हामी अर्पण गर्छौँ। र प्रभु यो छोराको जीवनमा तपाईँले शक्तिशाली काम तपाईँले गर्नुभएको होस्। अनि यो सानो उमेरदेखि नै प्रभु तपाईँले अनि प्रभु यो छोरालाई अनि प्रभु सिकाउनुहोस्, डोर्याउनुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद प्रभु यो छोराको निम्ति, छोराको जीवनको लागि, यो छोरामा भएको घटी कमी कमजोरीहरू सबै येशू नाममा हामी पन्छ्याउँछौँ। तपाईँको विजयलाई, तपाईँको चङ्गाईलाई, छुटकारालाई येशू नाममा हामी रिलिज गर्दछौँ। पवित्र आत्मा तपाईँले शक्तिशाली काम आज यो बालकमाथि गर्न भएको होस्। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो। अब उसको स्वास्थ्यलाई तपाईँले रिस्टोर गर्नुहोस्। उसको फोक्सोमा प्रभु आज भएको अनि प्रभु आज कुनै प्रकारको कम्प्लिकेसनहरू छ भने पनि निको पार्नुहोस्। अनि प्रभु तपाईँले यो समयमा अनि सामुएललाई उसको स्वास्थ्यदेखि लिएर अनि साथै यो छोरालाई के खानुपर्ने, के पिउनु पर्ने सो त्यो ज्ञान र बुद्धि पनि तपाईँले दिनुहोस्। अनि प्रभु यो छोरालाई साँच्चै नै चाँडोभन्दा चाँडो निको हुनमा सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ।
पास्टर भाउ, के भन्छ पर सुस्ला नानाको आबेनको लागि पनि हामी सबै भएर प्रे गरौँ न। उहाँको चाहिँ नि क्यान्सर यति साह्रो उयो हड्डीतिर पुगेको छ अरे कि, अन्त इन्जेक्सन लगाएपछि मात्रै उसलाई रिलिफ हुन्छ हो, अन्त नभए चाहिँ पुरा छटपटिनुहुन्छ अरे, आया आया भनिबस्नुहुन्छ अरे कि। अन्त नानाले नै लगाइदिनु हुँदैछ इन्जेक्सन चाहिँ।
हुन्छ प्रभु, हामी तपाईँको उपस्थितिमा फेरि पनि आउँछौँ। अनि प्रभु आज जसै अनि प्यार प्रभु हामी आज यो आबेनको लागि प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु यो छोरालाई हामी पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईँको हातमा समर्पण गर्छौँ। अनि प्रभु यो छोराको सम्पूर्ण जीवन तपाईँको अघि छ। अनि जसै तपाईँको छोरीले अनि प्यारो प्रभु आज सेवकाईहरू गरिरहेका छन्, तपाईँको छोरीले हेरचाहहरू गरिरहेको छन्, यो सबै कुरोबाट प्रभु तपाईँको फेभर हामी माग्छौँ। आज प्रभु जसै यो छोरीले अनि प्रभु यो छोराको जीवनमा अनि लगानी गरिरहेका छन्, आज सुसमाचारहरू सुनाउनदेखि लिएर प्रार्थना र अन्तर्विन्ती गर्नदेखि लिएर अनि प्यार प्रभु आज जसै यो प्यार प्रभु छोराको निम्ति अन्तर्विन्ती र प्रार्थनाहरू भइरहेको छ, प्रभु तपाईँले अलौकिक कार्य गर्नुहोस्। प्रभु तपाईँको मिरेकललाई हामी प्रार्थना गर्छौँ, सुपर नेचुरल इन्टरभेन्सनको लागि हामी प्रार्थना गर्छौँ। त्यो हड्डी र मासीमा भएको दर्द र दुखाइलाई येशू नाउँमा आज हटिजानको लागि हामी तपाईँको वचन पठाउँछौँ। त्यो हड्डी र मासी र त्यो जोड्नीमा भएका सबै क्यान्सरस सेल्सहरू चाहिँ अब प्रभु हटेर गएको होस्। सबै क्यान्सरस सेल्सहरूले त्यो शरीरलाई आज छोडेर गएको होस्। प्रभु यो समयमा हामी त्यो क्षेत्र, त्यो ठाउँमा तपाईँको रगत हामी लाउँछौँ। तपाईँको प्रभु आज आरामै तपाईँको शान्तिलाई हामी रिलिज गर्छौँ। त्यो ठाउँमा तपाईँको चङ्गाईलाई प्रभु र विजयलाई हामी घोषणा गर्छौँ। त्यो ठाउँमा हामी रेस्टोरेसन हामी बोल्छौँ। पवित्र आत्मा तपाईँले यो छोरीलाई अनि प्यार प्रभु र विशेष गरी यो छोरालाई तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस्। अनि प्रभु यो छोरालाई आज सबै शरीरमा भएको दुखाइ, दर्द अनि प्यार प्रभु जति पनि अस्वस्थका कुराहरूलाई येशू नाममा हामी पन्छ्याउँछौँ। येशू नाममा छुटकारा र विजय घोषणा गर्छौँ। येशू नाममा तपाईँको वचन पठाउँदछौँ। येशू नाममा तपाईँको हात राख्दछौँ। त्यो एक एकवटा हाडहरूमा, मासीहरूमा जीवन बोलिदिँदछौँ। एक एकवटा त्यो छाती, त्यो घाँटी, त्यो फोक्सो, त्यो एक एकवटा ठाउँ र भागहरूमा तपाईँको जीवन, तपाईँको चङ्गाईलाई येशू नाममा हामी रिलिज गर्दछौँ। पवित्र आत्मा तपाईँले यो समयमा यो छोरालाई तपाईँले छुनुहोस्, तपाईँले छुनुहोस्। शिरदेखि लिएर पैतालासम्म नै तपाईँको अभिषेक बगेको होस्, तपाईँको अभिषेक बगेको होस्, तपाईँको चङ्गाई बगेको होस्।
तपाईँको छुटकारा बगेको होस्, तपाईँको स्वतन्त्र र पूर्ण निर्माण प्रभु हामी यो छोराको शरीर, आत्मा र प्राणमा घोषणा गर्छौँ। आज हामी जीवन बोल्छौँ प्रभु, हामी तपाईँको जीवनलाई रिलिज गर्छौँ, प्रशस्त मात्राको जीवनलाई प्रभु हामी रिलिज गर्छौँ। तपाईँलाई धन्यवाद। आज मृत्यु र जीवनको साँचो चाहिँ प्रभु तपाईँको हातमा छ। अनि प्रभु आज सो हामी तपाईँको उपस्थिति अघि आए यो छोराको लागि जीवन बोल्छौँ, किनभने प्रभु त्यो ठाउँ, त्यो गाउँमा, त्यो क्षेत्रमा, उसको परिवारमा एउटा गवाई र साक्षी हुन परेको छ प्रभु। आज एउटा साक्षी हुन परेको छ। आज परमेश्वरले शक्तिशाली काम गर्न सक्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्रभु, हामी विश्वास गर्छौँ। आज क्यान्सर त के प्रभु, आज मरेकालाई पनि प्रभु तपाईँले बौरी उठाउने शक्ति आज तपाईँमा छ। अनि प्रभु तपाईँले मरेको र सडेकोहरूलाई पनि जीवन दिन सक्ने शक्ति र क्षमता चाहिँ तपाईँमा मात्र छ। अनि प्रभु सो तपाईँको चङ्गाईलाई, तपाईँको विजयलाई, छुटकारालाई येशू नाममा हामी रिलिज गर्छौँ। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, जय मसीह।
जय मसीह। पहिला नि ऊ मेमेले चाहिँ पहिला पुरा तन्त्र मन्त्रको कुराहरू गर्नुहुन्थ्यो अरे क्या। पहिला सन्चो हुँदाखेरि पहिल्यै मामले भन्नुहुँदै थियो कि नानाको आमाले पुरा यस्तो जोखाना जस्तो हेर्नुहुन्थ्यो अरे, हातहरू हेर्नुहुन्थ्यो अरे, अन्त टक टक बताउनुहुन्थ्यो अरे क्या, उसले श्रापको कुराहरू बोल्नुहुन्थ्यो अरे हौ।
हजुर।
अन्त तिमी अर्कोसम्म जाने रहेछ हौ त्यस्तो कुनै के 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 भन्नुहुँदै थियो क्या हिजो मामले। अन्त पुरा श्रापको कुरा बोल्नु हुँदो रहेछ थिएछ मेमेले त पुरा हामीले छुटकारा मागिदिनु पर्ने रहेछ भनेको नि पुरा हौ त्यस्तो यस्तो हौ त्यस्तो जोखाना टाइपको हौ त्यस्तो गर्नुहुन्थ्यो अरे नि पहिला मेमेले पुरा।
ए हजुर हजुर।
अन्त सुशीलानाको बाबालाई पनि त लिभर क्यान्सर भएको, अरू गाउँको मान्छेहरू आउँदा छेउमा नजानु है सर्छ भन्नुहुन्थ्यो अरे मेमेले। अहिले फेरि उहाँ नै त्यस्तो हुनुहुन्छ हो। अन्त अहिले पनि अरू पनि गाउँको मान्छेहरू त कोही छेउ पर्नु मान्दैन अरे, सर्छ यस्तो यस्तो भनेर। अन्त बिचरा नानाहरू आएर चाहिँ इन्जेक्सनहरू लगाइदिनु हुँदो रहेछ, अन्त के भन्छ मालिसहरू गरिदिनुहुन्छ अरे हो। अन्त खालि नानालाई मात्रै खोज्नुहुन्छ अरे।
हजुर।
अन्त नानाले चाहिँ आउँदै स्याहार्नुहुन्छ नि, त्यहाँ घरको स्कुटी लिएर आउनुहुन्छ नि, त्यहाँ नजिकै हुनुहुन्छ, भदै छ।
ए हजुर।
अन्त उहाँको भदैले नातिले स्याहार्नुहुन्छ। छोरा चाहिँ आउँदै जाँदै गर्नुहुन्छ, यहाँ छैन छोरा चाहिँ, उता बाहिरै हुनुहुन्छ, आउँदै जाँदै गर्नुहुन्छ। अस्ति हैदराबाद लगेर ल्याउनु भयो।
ए हजुर
अन्त अब फेरि लानुपर्छ भन्नुहुँदै थियो अरे, खै के गर्नुहुन्छ, लानु हुँदैन के भन्नुहुँदै थियो।
हजुर।
सिकिस्तै दिनदिनै बाजे मेमे त ऊ हुँदैछ। प्रे चाहिँ हामीले जारी नै गरिरहेछौँ। प्रे चाहिँ कतिजना जाँदै पनि गर्नुहुँदैछ।
हजुर। आओस्।
अस्ति अस्ति पास्टर बाउहरू पनि गएर गरिदिनु भयो हो, थुप्रैजना गएर गरिदिनु भयो। हामीले यसरी प्रार्थना चाहिँ गरिरहेको छौँ ब्याकिङमा सबैजना मण्डलीले।
हजुर हुन्छ।
अन्त प्रभुको जनहरू पुग्दा चाहिँ मेमे खुसी हुनुहुन्छ अरे। अस्ति त बिचरा, अहिले त अलिक उयो छ उसको, पहिला त यसो भन्नुहुँदै थियो अरे, प्रभु भगवान् मलाई जाति गरिदिनुहोस् भन्दै, अहिले चाहिँ त्यस्तो पनि भन्नु हुँदैन अरे, चुप लागेर बसिबस्नुहुन्छ अरे हो।
ए हजुर। हजुर।
अन्त अहिले त निकै साह्रो साह्रो हुँदै गएको छ भन्नुहुँदै थियो।
हजुर।
अन्त एकदम
धनबहादुर भाइ के भन्न चाहनु भएको तपाईँले? अघि के भन्नु आँट्नु भएको थियो नि?
ए होइन, हाम्रो अब अस्ति हिजो पनि भन्दै नि त्यो पास्टरबाले 23 कि 22 गते चाहिँ फिक्स कसरी भयो नि पास्टरमा त्यो यता गच्छाको लागि?
जस्तै हामीले त्यहाँ 21 तारिक हिँड्यो भने पनि अब बुटवलबाट त्यहाँ गएछ कति टाढो मलाई थाहा छैन। बाद दिउँसोको गाडी छ कि रातिको नाइट छ कि, अब नाइट 21 तारिक चढ्यो भने त 22 तारिक मात्रै आइपुग्छौँ।
हजुर हजुर हजुर। एक दिनको टाइम त
अन्त 22 तारिक। हजुर
बुटवलबाट यता आउने एक दिनको टाइम राख्नुपर्छ।
हजुर हजुर। सो 21 तारिक निस्क्यो भने पनि नि 22 तारिक चाहिँ त्यहाँ आइपुग्छ होला। सो अब 22 तारिक चाहिँ अब कति बजी आइपुग्छ त्यो पनि भन्नु सक्दैन।
हजुर।
कोही बेला अब बाटो कस्तो छ, गाडी कस्तो हुन्छ त्यो भन्नै सक्दैन। सो त्यो 22 तारिक चाहिँ उयो गर्नै पर्छ होला। मतलब अब त्यो दिन चाहिँ तयारीहरू गर्नको लागि त्यति बेला अब अलिकति रेस्ट गरेर मेबी 23 तारिक अनि त्यो सेवकाई भएर त्यहाँदेखि फर्किनु सक्छ होला घर भनेर नि।
ए हजुर हजुर। उता बुटवलबाट नाइटमा हिँड्नु पर्यो।
हजुर।
डेमा कि एक दिन त लागिहाल्छ। त्यसो भए 23 गते फिक्स गरौँ कि क्या हो?
हजुर, त्यो गऱ्यो भने चाहिँ राम्रो।
23।
हजुर, त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला।
हजुर।
किनभने इनकेस एक दिनभरि उनीहरूले पनि अब त्यहाँ यताउता अब गाडी अरेन्ज गर्दा कोही बेला झट्टै पाउनु पनि सक्दैन नि त, त्यस्तो हुन्छ नि त।
हजुर हजुर।
अनि सो अब त्यो अगाडिबाटैबाट सबै गरेको छ भने त ठिकै छ।
हुन्छ हजुर, हुन्छ, 23 तारिकको लागि फिक्स गरौँ न त।
हजुर हजुर, सो त्यही गर्दाखेरि चाहिँ हुन्छ हुन्छ।
हजुर।
ल, त्यो गऱ्यो भने
हस् हस् हस्।
हुन्छ।
हुन्छ।
र तपाईँले मलाई सोध्नु हुँदै थियो नि तयारी के के गर्नुपर्छ भन्ने कुरो विषयलाई लिएर।
हुन्छ,
हजुर। त्यो चाहिँ कसो गर्नुपर्ने हो, यसो फोनमा बात गर्नुपर्छ कि त्यो कसो गर्नु।
ए हुन्छ हुन्छ।
हस्।
हवस्।
हुन्छ।
अञ्जली सिस्टर के भन्नुहुँदै थियो?
हस्।
होइन होइन पास्टर, जय मसीह भनेको।
ए हुन्छ हुन्छ, जय मसीह। हवस्।
हस्।